थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सूर्योदय नगरपालिका, सूर्योदय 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 नगरपालिका, जहाँबाट झुल्किदिन्छ पहिलो किरण घामको, जहाँबाट ब्युँझिदिन्छ कर्मयोग सुनामको। हामी सबै थुङ्गै थुङ्गा एउटै फुलको डालीमा, यो देशको पूर्वी दैलो हाम्रै नगरपालिका। सूर्योदय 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 नगरपालिका। साहित्यको फाँट हो यो, सङ्गीतमय छ कुन्दरा, औरखी र थारू चुम्दै चुम्केका कुरा, पर्यटक रमाउने हाम्रै अमूल्य संस्कृति, हरिया पाखा पखेरले सिँगारिएकी प्रकृति। सूर्योदय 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 नगरपालिका। आलु अलैँची अम्लिसो कतबरे र अरुवा, ओलन हाम्रो आय स्रोत सबैका बारीमा चिया, लेप्चाहरूको मूल खानो, अरू विभिन्न जाति छन्। साथै मानो सबैसँग सबै सबैका साथी छन्। सूर्योदय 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 नगरपालिका, सूर्योदय नगरपालिका, सूर्योदय नगरपालिका।
बैठक सङ्ख्या 1, मिति 2083-१-७ गते। नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको नगर सभाको 19औं अधिवेशनको पहिलो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, नेपालको राष्ट्रिय स्वतन्त्रता सार्वभौमिकता, भौगोलिक अखण्डता र लोकतान्त्रिक व्यवस्थाका लागि भएका विभिन्न ऐतिहासिक जनआन्दोलनहरू, सशस्त्र सङ्घर्ष तथा जेनजी पुस्ताको ऐतिहासिक युवा आन्दोलन समेतमा निरङ्कुशता र व्यथितिका विरुद्ध लड्दै आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सूर्योदय नगरपालिकाको यो नगरसभा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँहरूको बलिदान र त्यागको उच्च सम्मान गर्दै यो श्रद्धाञ्जली प्रस्ताव यस गरिमामय सभामा पेश गर्दछु। नगरसभा सदस्यज्यूहरू उक्त प्रस्तावलाई समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरसभाका सम्पूर्ण सदस्यज्यूहरूबाट शहीदहरूप्रति सम्मान प्रस्तावको समर्थन भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, कोशी प्रदेशद्वारा पारित गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 15 को उपदफा 3 बमोजिम नगर प्रमुख र उपप्रमुखको अनुपस्थितिमा ज्येष्ठताका आधारमा बैठकको अध्यक्षता गर्ने गरी दिएका नगरसभा सदस्यहरूलाई मनोनयन गरेको बेहोरा जानकारी गराउँदछु। श्री सोनाम छिरिङ लामा नगरसभा सदस्य, श्री विष्णु प्रसाद आचार्य नगरसभा सदस्य, श्री गजय घले नगरसभा सदस्य, श्री पूर्णबहादुर राई नगरसभा सदस्य, श्री हेमराज आचार्य नगरसभा सदस्य। नगरसभाका सदस्यज्यूहरू, गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 17 को उपदफा 1 बमोजिम नगरसभाको बैठक सञ्चालनमा सहजीकरण र सहयोग पुर्याउने उद्देश्यले ध्याएका सदस्यहरू रहेको सहयोग समिति गठन गरेको बेहोरा जानकारी गराउँदछु। श्री राजकुमार लिम्बू नगरसभा सदस्य, श्री शरण राई नगरसभा सदस्य, श्री सावित्र शिवा नगरसभा सदस्य, श्री लतादेवी गौतम अधिकारी नगरसभा सदस्य, श्री तिलकबहादुर राई नगरसभा सदस्य, श्री कमल प्रसाद पौडेल नगरसभा सदस्य। आजको बैठकमा सूर्योदय नगरपालिकाको नीतिहरू सभामा पेश गर्ने कार्यसूची रहे बमोजिम अब म सूर्योदय नगरपालिकाको आब 83-84 को नीति तथा कार्यक्रम यस सभामा पेश गर्दछु। नगरसभाका सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने प्रातः स्मरणीय महान शहीदहरूका साथै सुशासन र रूपान्तरणको मर्मसहित भर्खरै भएको जेनजी आन्दोलनमा आफ्नो प्राण आहुति दिनुहुने आदरणीय युवा शहीदहरूप्रति सर्वप्रथम म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस क्रममा भएका सबै ऐतिहासिक आन्दोलन तथा सङ्घर्षको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नयाँ पुस्ता जेनजीले उठाएको सुशासन, पारदर्शिता र जवाबदेहिताको बुलन्द आवाज र भावनालाई गहिरो आत्मसात गर्दै उक्त आन्दोलन लगायत विगतका सम्पूर्ण परिवर्तनका सङ्घर्षहरूमा घाइते हुनुभएका योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै बेपत्ता परिवार, अपङ्गता भएका व्यक्तिहरू र परिवर्तनको आन्दोलनमा अमूल्य योगदान गर्ने सम्पूर्ण नगरवासी दिदीबहिनीहरू तथा दाजुभाइहरूप्रति म उच्च सम्मान व्यक्त गर्दछु। स्थानीय सरकारको रूपमा नागरिकको घर दैलोको साथी बन्दै प्रत्येक नगरवासीलाई आफ्नो गौरव, स्वाभिमान र विकासको प्रतिफलप्रति अपनत्व बोध गराउन राज्यप्रतिको आशा र भरोसालाई थप सुदृढ गर्दै आर्थिक गतिशीलता बढाउन, सुशासन कायम गर्न र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउन यो स्थानीय सरकार प्रतिबद्ध छ। नगरसभाका सदस्यज्यूहरू, राष्ट्रिय तथा प्रादेशिक प्राथमिकताहरूसँग पूर्ण तादात्म्यता कायम राख्दै र दिगो विकास लगायतका समसामयिक विश्वव्यापी सवालहरू, ग्लोबल इस्युजलाई समेत सम्बोधन गर्दै नगरवासीका स्थानीय आकांक्षाहरू पूरा गर्न यो स्थानीय सरकार सङ्कल्पबद्ध छ। उपलब्ध स्रोत साधनको उच्चतम उपयोग गर्दै समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणको लक्ष्य हासिल गर्न सूर्योदय नगरपालिकाको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमले निम्न 5वटै विकास क्षेत्रका 25 उपक्षेत्रहरूलाई समेटेर प्रमुख प्राथमिकताहरू तय गरेको छ। क. सुशासन, संस्थागत विकास र प्रविधि मैत्री सेवा। नगरपालिकाको सेवा प्रवाहलाई अनुहारविहीन, सरल र समयबद्ध बनाउन बिजनेस प्रोसेस र रिइन्जिनियरिङ BPR लागू गरिनेछ। एकद्वार प्रणाली, अटोफिल सुविधा र फाइल ट्र्याकिङमा अलर्ट प्रणालीको विकास गरी नागरिकलाई बिचौलिया मुक्त सेवा दिइनेछ। नीति तथा कानुनलाई डिजिटल कानुन सङ्ग्रह मार्फत सार्वजनिक गर्दै खरिद प्रक्रियामा पूर्ण पारदर्शिता कायम गर्न सबै खरिदलाई EGP प्रणालीमा आबद्ध गरिनेछ। मेयरसँग नागरिक कार्यक्रम मार्फत स्वशासनलाई सुदृढ गरिनेछ। ख. आर्थिक विकास, कृषि रोजगारी रूपान्तरण, कृषिको आधुनिकीकरण, उच्च मूल्यको नगदे बालीको प्रवर्धन र एक पालिका एक चिस्यान केन्द्र स्थापना गर्ने, एक वडा एक उत्पादन र स्टार्टअपका लागि फास्ट ट्र्याक दर्ता लागू गर्ने, सिप नक्साङ्कन मार्फत श्रम बैङ्क सञ्चालन गर्ने र वैदेशिक रोजगारीबाट फर्केकालाई बिउ पुँजी उपलब्ध गराई स्थानीय उद्यमशीलतामा जोड्ने। ग. सामाजिक विकास र समतामूलक पहुँच। छोरी बुहारीलाई शिक्षा अभियान विस्तार गर्दै अनिवार्य र निशुल्क आधारभूत शिक्षा लागू भएको पालिका घोषणा गर्ने, विद्यालयमा जङ्क फुड निषेध र प्रविधि मैत्री सिकाइलाई अनिवार्य गर्ने, सबै स्वास्थ्य संस्थामा EHR लागू गर्दै पूर्ण खोप र क्षयरोग मुक्त पालिकालाई निरन्तरता दिने, लक्षित वर्गको संरक्षण, अपाङ्ग मैत्री पूर्वाधार निर्माण र स्वास्थ्य बिमामा पहुँच सुनिश्चित गर्ने। दिगो घ। दिगो र जलवायु उत्थानशील पूर्वाधार विकास र नगर यातायात गुरु योजना MTMP का आधारमा सूर्योदय चक्रपथ लगायतका गौरवका आयोजनाहरूलाई पूर्णता दिने, सुरक्षित आवास भवन सहित अव्यवस्थित जग्गा खण्डीकरणहरूलाई कडाइका साथ नियमन गर्ने, विद्युतीकरण र विद्युतीय सवारी EV charging station र सबै वडामा स्वच्छ खानेपानीको लागि एकीकृत खानेपानी योजना आयोजना सञ्चालन गर्ने। अङ्ग वन वातावरण, फोहोर मैला तथा विपद व्यवस्थापन, वातावरण मैत्री स्थानीय शासन EFLG कार्यान्वयन गर्दै क्लिन सूर्योदय अभियान सञ्चालन गर्ने, फोहोरका स्रोतमै वर्गीकरण EPR र प्लास्टिक नियन्त्रणलाई कडाइ गर्ने, दुर्लभ हाब्रे रेड पान्डा संरक्षण र एक घर एक रुख अभियानमा जोड दिने, GIS नक्साङ्कन पूर्व सूचना प्रणाली EWS र आपतकालीन कार्य सञ्चालन गर्ने, LEOC मार्फत नगरलाई विपद उत्थानशील बनाउने। माथि उल्लेखित प्राथमिकताका आधारमा सङ्घ, प्रदेश, निजी क्षेत्र र विकास साझेदारहरूसँगको सहकार्यमा सूर्योदय नगरपालिकाको समग्र विकासको खाका अगाडि बढाइनेछ। नगरसभाका सदस्यज्यूहरू, अब म विषय क्षेत्रगत रूपमा आगामी आर्थिक वर्ष 83-84 को लागि नगरपालिकाको विस्तृत नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्दछु। सर्वप्रथम आर्थिक विकास क्षेत्र, कृषि तथा खाद्य सुरक्षा, आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण, नयाँ कृषि प्रविधि अवलम्बन गर्न कृषकहरूलाई प्रोत्साहित गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको समन्वयमा कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण सम्बन्धी कार्यहरू गरिनेछ। उत्पादन तथा उत्पादकत्व वृद्धि, एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत कृषि पकेट क्षेत्रहरू निर्धारण गरी उत्पादन वृद्धि तथा व्यवसायीकरणलाई प्रवर्धन गरिनेछ। उच्च मूल्यका कृषि उत्पादन जस्तै कफी, चिया, अलैँची, अदुवा, विशेष जातका फलफुल तथा पुष्प व्यवसायको उत्पादनमा वृद्धि गरिनेछ। लक्षित र विपन्न वर्गको वास्तविक पहुँच सुनिश्चित गर्न लागत साझेदारीलाई आयाम आधारित पारदर्शी र वैज्ञानिक मापदण्ड बनाई प्रभावकारी कार्यान्वयन गरिनेछ। बाँझो जग्गाको उपयोग सम्बन्धी नीति अवलम्बन गरिनेछ। दिगो कृषि प्रणालीको प्रवर्धन, जैविक विविधता संरक्षण तथा वातावरण मैत्री कृषि प्रणालीको अवलम्बन गर्न पाङ्गरिक र जैविक खेती प्रविधिलाई प्रोत्साहन गरिनेछ। बाली संरक्षणका लागि एकीकृत शत्रुजीव व्यवस्थापन IPM प्रविधिमा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलवायु परिवर्तन अनुकूल कृषि प्रविधिहरूको प्रयोगमा जोड दिइनेछ। रैथाने बालीको संरक्षण तथा प्रवर्धन गरिनेछ। कृषि बिमा कार्यक्रममा कृषकहरूको पहुँच वृद्धि गरिनेछ। सङ्घीय सरकारको समन्वयमा किसान सूचीकरण मार्फत कृषकको वर्गीकरण गरी किसान परिचय पत्र उपलब्ध गराइनेछ। माटो परीक्षण र एकीकृत खाद्य तत्त्व व्यवस्थापन INM प्रणाली सम्बन्धी कार्यहरू अवलम्बन गरिनेछ। उत्पादन बजार अन्तर आबद्धता, कृषिजन्य उत्पादनहरूको प्रभावकारी सङ्कलन, भण्डारण, ढुवानी तथा बजारीकरणका लागि उत्पादक, वितरक र उपभोक्ता बीच समन्वय, सहकार्य तथा अन्तर आबद्धता अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। समूह तथा सहकारी मार्फत कृषि उपजको मूल्य श्रृङ्खला सुदृढीकरण तथा बजारीकरण सम्बन्धी कार्यहरूबाट किसानहरूको आय वृद्धि गर्न सहयोग पुर्याइनेछ। कृषि सूचना तथा सचेतना, कृषि सम्बन्धी सफ्टवेयर मार्फत जानकारीमूलक सन्देश प्रवाह गरी सबैमा कृषि सूचनाको पहुँचमा पुर्याइनेछ। कृषि क्षेत्रमा समुदायको सहभागितामा रासायनिक कृषि पद्धतिलाई निरुत्साहित गर्न सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। चिया प्रवर्धन कार्यक्रम, चिया उद्योगको प्रवर्धनको लागि निर्माण गरिएको चिया परीक्षण तथा प्रवर्धन केन्द्र टी टेस्टिङ एन्ड प्रमोसन सेन्टरलाई सङ्घ, प्रदेश तथा निजी उद्योगीहरूको समन्वय र सहकार्यमा सञ्चालनमा ल्याइनेछ। सङ्घ, प्रदेश र अन्य सरकारवालाहरूको समन्वय र सहकार्यमा चिया खेतीको गुणस्तर सुधार गरिनेछ। क्षमता विकास, कृषकको क्षमता विकास गर्न आवश्यक तालिम सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। वडा स्तरमा कृषि तथा पशुपक्षी विकास सम्बन्धी प्राविधिक जनशक्ति परिचालन गरिनेछ। स्थानीय कृषकहरूलाई स्रोत व्यक्तिको रूपमा विकास गरी असल अभ्यासका अनुभव आदान प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। र आठमा कृषि योजना निर्माण, दिगो विकास प्रवर्धनका लागि कृषि क्षेत्रको योजना निर्माण गरिनेछ। आवधिक योजना तथ्याङ्क सङ्कलन तथा बाली पात्रो निर्माण गरी सो अनुसार किसानहरूको अधिकतम लाभ प्राप्त गर्ने गरी अभ्यास गराइनेछ। सिँचाइ पूर्वाधार विकास विस्तार र अन्तर्तह समन्वय, नगर क्षेत्रभित्रका कृषि योग्य जमिनमा बाह्रै मास सिँचाइ सुविधा पुर्याउन सङ्घ, प्रदेश र दात्री निकायहरू समेतको साझेदारी तथा सहकार्यलाई निरन्तरता दिइनेछ। साना तथा मझौला सिँचाइ आयोजनाहरूको पहिचान, छनौट र कार्यान्वयनको लागि एकद्वार प्रणाली अवलम्बन गर्दै हाल सञ्चालनमा रहेका आयोजनाहरूको नियमित मर्मत सम्भारलाई प्राथमिकता दिइनेछ। जलवायु अनुकूलित सिँचाइ योजना, नगरपालिकाको सिँचाइ विकास योजना तर्जुमा गरी जलवायु परिवर्तन अनुकूलित सिँचाइ प्रणाली र प्रविधिको विस्तार गर्ने नीति लिइनेछ। उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग हुने गरी साना र मझौला सिँचाइका नयाँ कार्यक्रमहरू अगाडि बढाइनेछ। मुहान संरक्षण, जलाधार व्यवस्थापन र पुनर्भरण, कुवा, खोला, ताल, पोखरी र भूमिगत जलस्रोतको पहिचान, संरक्षण र दिगो व्यवस्थापनका लागि जल उपभोक्ता संस्था र स्थानीय समुदायलाई परिचालन गरी थप जिम्मेवार बनाइनेछ। पानीको मुहान क्षेत्रमा भूक्षय नियन्त्रण गर्ने, पानी सोस्ने प्रजातिका बिरुवाहरू रोप्ने जस्ता जलाधार व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। मुहान वरपरको जग्गा अतिक्रमणलाई कडाइका साथ रोकथाम गरिनेछ। भूमिगत जलस्तर उकास्न र पानीको सञ्चय गर्न गाउँ स्तरमा सामूहिक रूपमा आकाशे पानी सङ्कलन गर्ने संरचनाहरू, ठुला पोखरी तथा जलाशय निर्माण कार्यलाई विशेष प्रोत्साहन गरिनेछ।
पशु पंक्षी विकास, उत्पादन वृद्धि, नस्ल सुधार र यान्त्रिकीकरण। हरियो घाँसमा आधारित पशुपालन, गोठ सुधार र यान्त्रिकीकरणलाई प्रवर्धन गर्दै दुध, माछा र मासुजन्य उत्पादनमा वृद्धि गरिनेछ। स्थानीय हावापानी अनुकूलका पशुपालन र असल पशुपालन अभ्यासलाई विशेष जोड दिइनेछ। सङ्घ, प्रदेश र निजी क्षेत्र सेवा प्रदायकसँगको सहकार्यमा कृत्रिम गर्भाधान र उन्नत नस्ल सुधार कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। कृषकहरूलाई समयानुकूल सिप विकास र तालिम प्रदान गरिनेछ। पशु स्वास्थ्य र रोग नियन्त्रण र गुणस्तर व्यवस्थापन। सङ्घ र प्रदेश सरकारसँगको समन्वयमा सघन खोप अभियान सञ्चालन गरी सूर्योदय नगरपालिकालाई खोरेत रोग मुक्त नगरपालिका बनाउन आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशुपन्छी प्रयोगशालाको सेवालाई निरन्तरता दिँदै नगर क्षेत्रमा प्रयोग हुने पशुदानाको गुणस्तर मापन र नियमन गरिनेछ। पशुधन र जनस्वास्थ्यको रक्षा गर्न पशु रोग नियन्त्रण रोकथामका साथै सामुदायिक कुकुरहरूको प्रभावकारी व्यवस्थापन गरिनेछ। बजारीकरण र बिमा र अन्तर्तह समन्वय। स्थानीय आर्थिक सम्भाव्यता पहिचान गरी एक वडा एक उत्पादन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सूर्योदयमा उत्पादित दुग्धजन्य पदार्थहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारीकरणका लागि सङ्घ, प्रदेश र निजी उद्योगी व्यवसायहरूसँग सहकार्य गरिनेछ। पशुपालनमा हुने जोखिम न्यूनीकरण गर्न कृषकहरूलाई पशु बिमातर्फ उत्प्रेरित गरिनेछ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका पकेट, ब्लक र जोन कार्यक्रमहरूलाई सङ्घ तथा प्रदेश सरकार र विकास साझेदारहरूसँगको समन्वयमा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। उद्योग तथा व्यापार, उद्यमशीलता प्रवर्धन र स्टार्टअप सहजीकरण र पूर्वाधार विकास। व्यवसाय दर्ता प्रक्रियालाई द्रुत र झन्झटमुक्त बनाउन स्टार्टअप फास्ट ट्र्याक लागू गरिनेछ। नेपाल सरकारको नीति अनुरूप 25 करोडसम्म पुँजी भएका उद्योगहरूलाई स्थानीय तहमै दर्ता गर्ने र साना उद्योगहरूको दर्ता शुल्क पूर्ण रूपमा मिना गर्ने व्यवस्था मिलाइनेछ। औद्योगिक पूर्वाधार, सडक, विद्युत, पानी निर्माणमा नगरले सहजीकरण गर्नेछ। ठुला औद्योगिक तथा व्यापारिक कार्यक्रमहरू सार्वजनिक निजी साझेदारी, ट्रिपल पी र मिश्रित लगानीको ढाँचामा सञ्चालन गरिनेछ। औद्योगिक प्रतिष्ठानहरूको संस्थागत सामाजिक उत्तरदायित्व CSR कोषलाई नगरपालिकाका प्राथमिकता प्राप्त योजनाहरूमा परिचालन गर्न आवश्यक समन्वय गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योग र नवप्रवर्धन। सूर्योदयका प्रमुख उत्पादनहरू चिया, अलैँची, अदुवा, अम्लिसो, बाँस र दुग्धजन्य पदार्थमा आधारित हस्तकला, फर्निचर र प्रशोधन उद्योगलाई विशेष प्राथमिकता दिइनेछ। रोजगार, सिप तथा उद्यमशीलता केन्द्र मार्फत उद्योगहरूको आधुनिकीकरण र प्रविधि हस्तान्तरण गरिनेछ। नयाँ सोच, नवप्रवर्तन र पाङ्गारिक उद्यमशीलता प्रवर्धन गर्ने उद्योगहरूलाई अनुदान तथा पुरस्कृत गरिनेछ। ब्रान्डिङ, बजारीकरण र पर्यटन आबद्धता वाणिज्य रणनीति। स्थानीय उत्पादनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारीकरणका लागि ई कमर्स र डिजिटल मार्केटिङलाई प्रोत्साहन गरिनेछ। पर्यटकहरूलाई लक्षित गरी स्थानीय उत्पादनलाई कोशिलीका रूपमा प्रवर्धन गर्न प्रदर्शनी तथा बिक्री केन्द्रहरू स्थापना गरिनेछ। स्थानीय उत्पादनको सङ्कलन र सामूहिक खरिद बिक्री प्रणालीका लागि सहकारी संस्थाहरूलाई परिचालन गरिनेछ। नगरमा निर्मित चिया परीक्षण अनुसन्धान तथा प्रवर्धन केन्द्रलाई सङ्घ, प्रदेश र निजी क्षेत्रको सहकार्यमा प्रभावकारी रूपमा सञ्चालन गरी चियाको व्यापार प्रवर्धन गरिनेछ। बजार अनुगमन र उपभोक्ता हित र हरित उद्योग। कालोबजारी र कृत्रिम अभाव नियन्त्रण गर्दै अधिकतम खुद्रा मूल्य एमआरपी र गुणस्तरको अनिवार्य पालन गराउन सघन तथा नियमित बजार अनुगमन संयन्त्रलाई सुदृढ गरिनेछ। नवीकरणीय ऊर्जाको प्रयोग गर्ने र वातावरण मैत्री अभ्यास अपनाउने हरित उद्योगहरूलाई कर तथा अन्य दस्तुरमा विशेष सहुलियत प्रदान गरिनेछ। क्षमता विकास सूचना केन्द्र र डिजिटल प्रणाली। उद्यमी र युवाहरूका लागि व्यवसाय व्यवस्थापन, गुणस्तर नियन्त्रण र बजारीकरण सम्बन्धी तालिम सञ्चालन गरिनेछ। बजार मूल्य, नयाँ प्रविधि र सरकारी नीतिको जानकारी दिन एकीकृत उद्योग वाणिज्य सूचना केन्द्र स्थापना गरिनेछ। पर्यटन तथा संस्कृति। पर्यटन गुरुयोजना पूर्वाधार विकास र संस्थागत समन्वय। नगरको दिगो पर्यटन विकासका लागि सङ्घ, प्रदेश र विकास साझेदार संस्थाहरूको सहकार्यमा एकीकृत पर्यटन गुरुयोजना तयार गरी कार्यान्वयन गरिनेछ। पर्यटन विकासका लागि उपयुक्त संस्थागत संरचना निर्माण गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका होटल र पर्यटन पूर्वाधारहरू स्थापना गर्न सार्वजनिक निजी साझेदारी ट्रिपल पी मोडल मार्फत लगानी आकर्षित गरिनेछ। सङ्घ र प्रदेशको सहलगानीमा चिया बगान, वन क्षेत्र र झरनाहरूमा पदमार्ग र कृषि पर्यटनका पूर्वाधारहरू निर्माण गरिनेछ। गन्तव्यको विविधीकरण र साहसिक पर्यटन। नगरका प्रमुख गन्तव्यहरूलाई सर्वकालीन पर्यटकीय गन्तव्यका रूपमा विकास गरिनेछ। पर्यटन क्षेत्रको विस्तार गरी रोजगारी र आय आर्जनका अवसरहरू सिर्जना गरिनेछ। निजी क्षेत्रको समन्वयमा hiking, cycling, paragliding, bungee jump, zipline र स्काई ब्रिज जस्ता साहसिक पर्यटकीय गतिविधिहरूको सञ्चालन तथा प्रवर्धन गरिनेछ। चिया कृषि शिक्षा र एमआइसिई माइस पर्यटनलाई विशेष प्रोत्साहन गरिनेछ भने चलचित्र छायाङ्कन र फोटोग्राफी स्थलगतहरूको विकास गरिनेछ। कला, संस्कृति, सम्पदा र संरक्षण होमस्टे प्रवर्धन। नगरभित्रका जैविक सांस्कृतिक विविधता, ऐतिहासिक, धार्मिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण गर्दै नयाँ गन्तव्यहरूको पहिचान गरिनेछ। सम्पदा क्षेत्रमा व्यवसाय सञ्चालन गर्दा विशेष मापदण्ड लागू गरिनेछ। पर्यटक केन्द्रित सामुदायिक होमस्टेहरूमा स्थानीय परिकार, नृत्य र सङ्गीतलाई प्रेरित गर्दै निजी क्षेत्रको साझेदारीमा स्थानीय खानाको परिकारमाला तयार गरी लागू गरिनेछ। स्थानीय सामग्री र मौलिक निर्माण शैलीमा आधारित सूर्योदय नगरपालिकाको स्मृति चिन्ह निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। गुणस्तर मापन क्षमता विकास र स्वच्छ ग्रामीण पर्यटन। होटल, होमस्टे र अन्य पर्यटन सेवा प्रदायकहरूको सेवा स्तर अनुरूप स्तरीकरण गर्दै अनुगमन र नियमनलाई कडाइ गरिनेछ। पर्यटन व्यवसायी, गाइड र होमस्टे सञ्चालकहरूको क्षमता अभिवृद्धि, आतिथ्य सत्कार र असल पर्यटन अभ्यास तालिम सञ्चालन गरिनेछ। पर्यटन प्रवर्धनमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई पर्यटन सम्मान प्रदान गरिनेछ। ग्रामीण पर्यटनलाई फोहोर मैला व्यवस्थापनसँग जोड्दै घरमै कम्पोस्ट बनाउने अभ्यास र सफा घर सुन्दर आँगन अभियानलाई अनिवार्य अगाडि बढाइनेछ। डिजिटल पर्यटन ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारीकरण। पर्यटकीय स्थलहरूमा क्युआर कोड बेस्ड सूचना प्रणाली, मोबाइल एप र वेबसाइट मार्फत डिजिटल पर्यटनको अभ्यास थालनी गरिनेछ। पर्यटकको सङ्ख्या, बसाई अवधि र खर्च सम्बन्धी डिजिटल तथ्याङ्क सङ्कलन गरिनेछ। सूर्योदयका सबै गन्तव्य समितिको औपचारिक भ्रमण तालिका तयार गरी नेपाल पर्यटन बोर्ड र ट्राभल एजेन्सीहरूसँग समन्वय गरिनेछ। विदेश स्थित नेपाली दूतावासहरूसँग सहकार्य गरी डिजिटल मार्केटिङ अभियान चलाइनेछ। निजी क्षेत्रहरूसँगको सहकार्यमा tea plucking, tea festival, sunrise festival र कल्चरल विक्स जस्ता प्रवर्धनात्मक कार्यक्रमहरू आयोजना गरिनेछ।
भूमि व्यवस्था, सहकारी तथा वित्तीय व्यवस्था। सहकारी सुशासन, एकीकरण र क्षमता विकास। एक वडा एक विषयगत सहकारी संस्थाको नीति अवलम्बन गर्दै छरिएर रहेका सहकारीहरूलाई एकीकरण गर्ने नीतिलाई प्राथमिकता दिइनेछ। सहकारीको प्रभावकारी नियमनका लागि एकीकृत अनुगमन प्रणालीको विकास गर्दै सबै सहकारीहरूलाई एकीकृत सहकारी व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा अनिवार्य आबद्ध गरिनेछ। सञ्चालनमा रहेका सहकारी संस्थाहरूको संस्थागत सुदृढीकरण, दक्षता अभिवृद्धि र क्षमता विकासमा जोड दिइनेछ। पुँजी परिचालन, वित्तीय र समावेशीकरण र साक्षरता। सहकारीको पुँजी र लगानीलाई अनुत्पादक क्षेत्रबाट निरुत्साहित गर्दै व्यावसायिक कृषि, पर्यटन, उत्पादन तथा प्रशोधन क्षेत्रमा परिचालन गर्न विशेष सहजीकरण गरिनेछ। सहकारी मार्फत कृषक र उद्यमीहरूको सहुलियतपूर्ण कर्जा र अनुदान योजनामा पहुँच बढाइनेछ। नगरवासीहरूलाई बैंक तथा वित्तीय संस्थामा सहज पहुँच पुर्याउन वित्तीय साक्षरता विस्तार गर्दै समग्र आर्थिक कारोबारलाई औपचारिक प्रणाली मार्फत गर्न प्रोत्साहित गरिनेछ। भूपयोग नीति, प्रविधि मैत्री सेवा र सार्वजनिक जग्गा संरक्षण। भू उपयोग ऐन 2076 र नियमावली 2079 बमोजिम गरेको वर्गीकरण अनुसार मात्र जग्गाको उपयोग हुने व्यवस्था सुनिश्चित गरिनेछ। जीआईएस आधारित नक्सा प्रणालीलाई अद्यावधिक गरी भू उपयोग नियमन र योजना तर्जुमालाई प्रविधि मैत्री बनाइनेछ। नगर क्षेत्रभित्रका सार्वजनिक, सरकारी, सामुदायिक जग्गा तथा खोल्सा खोल्सीको पहिचान, नक्साङ्कन र संरक्षण गर्दै अतिक्रमण नियन्त्रणका लागि प्रविधियुक्त निगरानी प्रणालीको विकास गरिनेछ। मालपोत नापी र जग्गा नामसारी लगायतका भूमि सम्बन्धी सेवाहरू नगरपालिकाबाटै एकद्वार प्रणाली मार्फत एकीकृत रूपमा प्रवाह गर्न सङ्घीय सरकारसँग पहल गरिनेछ। भूमिहीन व्यवस्थापन, आवास र महिला भूमि स्वामित्व। सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान गरी उनीहरूको न्यूनतम आवश्यकता पुरा हुने गरी जग्गाको दिगो व्यवस्थापन गरिनेछ। लैङ्गिक समानताका आधारमा महिला किसानको भूमिमा पहुँच र अधिकार सुनिश्चित गर्दै जग्गामा महिलाको एकल वा संयुक्त स्वामित्व कायम गर्ने विषयलाई उच्च प्राथमिकता दिइनेछ। श्रम तथा रोजगारी संस्थागत सुदृढीकरण, सिप नक्साङ्कन र श्रम बैङ्क सञ्चालन। हाल सञ्चालनमा रहेको रोजगार सेवा केन्द्रलाई स्तरोन्नति गरी रोजगार सिप तथा उद्यमशीलता केन्द्रका रूपमा रूपान्तरण गरी सेवा प्रवाहलाई एकीकृत गरिनेछ। स्थानीय श्रम बजारको माग अनुसार सिप नक्साङ्कन र तालिमको समन्वय गरिनेछ। बेरोजगार व्यक्तिहरूको सूचीकरण, रोजगार विनियम र उद्यमशीलता सहजीकरणका लागि अनलाइन सूचना प्रणालीको अधिकतम उपयोग गर्दै श्रम बैङ्कको अवधारणालाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। रोजगारी सिर्जना, सिप विकास र पूर्वाधार आबद्धता। स्थानीय पूर्वाधार विकासका आयोजनाहरूमा श्रममूलक प्रविधि अवलम्बन गर्दै स्थानीय श्रमिक र स्रोतको अधिकतम उपयोग गरी दिगो रोजगारी सिर्जना गरिनेछ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम लगायतका साझेदारी कार्यक्रमहरूसँग समन्वय गर्दै आवश्यक सिप, प्राविधिक तालिम र सहुलियतपूर्ण वित्तीय पहुँच सुनिश्चित गरी स्वरोजगार प्रवर्धन गरिनेछ। श्रम अधिकार, मर्यादित काम र सामाजिक सुरक्षा। नगर क्षेत्रभित्रका सङ्गठित तथा असङ्गठित क्षेत्रका श्रमिकहरूको न्यूनतम पारिश्रमिक कार्यान्वयन, श्रम अधिकार संरक्षण, सुरक्षित तथा स्वस्थ कार्यस्थल सुनिश्चित गर्न प्रभावकारी अनुगमन संयन्त्र विकास गरिनेछ। सबै श्रमिकहरूको व्यवस्थित डिजिटल अभिलेखीकरण गर्दै उनीहरूलाई सामाजिक सुरक्षा कोष र सामूहिक दुर्घटना बिमा कार्यक्रममा आबद्ध गराउन विशेष पहल गरिनेछ। सुरक्षित वैदेशिक रोजगारी, मनोसामाजिक परामर्श र पुनः एकीकरण। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन सचेतना र कानुनी सेवा दिइनेछ। अप्रवासी कामदार र उनीहरूका परिवारका सदस्यहरूलाई वित्तीय साक्षरता, कल्याणकारी सेवा तथा मानसिक स्वास्थ्य, मनोसामाजिक परामर्श सेवामा पहुँच विस्तार गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको सिप, अनुभव र पुँजीलाई स्थानीय उत्पादनशील क्षेत्रमा जोड्दै उनीहरूको आर्थिक तथा सामाजिक पुनः एकीकरण सम्बन्धी कार्यहरू सङ्घ र प्रदेशको सहकार्यमा सञ्चालन गरिनेछ। नवीन सोच भएका युवा र विदेशबाट फर्केका व्यक्तिहरूलाई उद्यम सुरु गर्न बिउ पुँजी अनुदान र स्टार्टअप कर्जाका लागि विशेष सहजीकरण गरिनेछ। गरिबी निवारण, गरिब घर परिवार पहिचान परिचय पत्र वितरण र लक्षित कार्यक्रम, दिगो विकास लक्ष्य SDGs का मर्म र लक्ष्यहरू हासिल गर्ने गरी गरिबी निवारण सम्बन्धी स्थानीय नीति र गरिब पहिचान मापदण्ड तयार गरिनेछ। विपन्न तथा गरिब परिवारको सङ्कलित तथ्याङ्कका आधारमा गरिब घर परिवार परिचय पत्र वितरण कार्यलाई शीघ्र सम्पन्न गरी सोही परिचय पत्रका आधारमा लक्षित वर्गका लागि विशेष राहत, शिक्षा र सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वरोजगार सिप विकास र सहकारी परिचालन, लक्षित वर्ग गरिब तथा विपन्नलाई रोजगारी तथा स्वरोजगारमूलक सिप विकास तालिम प्रदान गरी आय आर्जनमा जोडिनेछ। कृषि, पशुपालन, साना तथा घरेलु उद्योग, कालीगढ सिप अभिवृद्धि, कृषि उपज सङ्कलन र हाट बजार व्यवस्थापन जस्ता स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्दा सहकारी संस्थाहरूलाई उच्च प्राथमिकता दिई परिचालन गरिनेछ। सहरी गरिबी न्यूनीकरण, सामाजिक पुँजी निर्माण र उद्यम निरन्तरता। नगर क्षेत्रको विभिन्न समुदाय र सहर समूहहरूबीच सहकार्य प्रवर्धन गर्दै सहरी गरिबी न्यूनीकरण र सामाजिक पुँजी निर्माणमा विशेष जोड दिइनेछ। विगतका वर्षहरूमा गरिबी निवारणका लागि सञ्चालन भएका लघु उद्यम विकास कार्यक्रमहरूको प्रभावकारिता र मूल्याङ्कन गर्दै उद्यमीहरूलाई पुनः स्फूर्त तालिम प्रदान गरी दिगो रोजगारी र उत्पादनसँग जोड्ने नीति लिइनेछ। नगरसभा सदस्यज्यूहरू, अब म सामाजिक क्षेत्रतर्फका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। शिक्षा, भाषा, कला तथा साहित्य, समावेशी शिक्षा, शैक्षिक समता र समावेशीकरण, अनिवार्य र निशुल्क शिक्षा प्राप्त गर्ने संवैधानिक हकको सुनिश्चितताको लागि अनिवार्य आधारभूत शिक्षा लागू भएको पालिका घोषणा गरिनेछ। यसका लागि आवश्यक मापदण्ड तथा कार्यक्रम तयार गरी अभिभावकत्व ग्रहण र आर्थिक संरक्षण गर्नुपर्ने बालबालिकाका लागि विशेष व्यवस्था गर्न कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकाहरूको भर्ना दर र टिकाउने दर 100% बनाई गुणस्तरीय शिक्षाको अवधारणा बमोजिम शिक्षालाई सर्वसुलभ रूपमा अगाडि बढाइनेछ। कक्षा 8 को तुलनामा कक्षा 9 मा विद्यार्थी टिकाउ दर 100% गराइने छ। कक्षा 10 र कक्षा 12 मा अध्ययनरत ग्रेडेड विद्यार्थीहरूको प्रतिशत वृद्धि गरी नन ग्रेडेड विद्यार्थी सङ्ख्या कम गर्दै लगिनेछ। बाल बचत कार्यक्रमलाई थप प्रभावकारी बनाई सबै विद्यार्थीहरूले कम्तीमा माध्यमिक तह पुरा गर्ने व्यवस्था मिलाइनेछ। अति विपन्नताको कारणले विद्यालय जान नसक्ने अवस्था भएका विद्यार्थी, पारिवारिक द्वन्द्व, विपद वा समस्यामा परेका बालबालिकाको शिक्षाको हक सुनिश्चितताका लागि पोषक शिक्षण सामग्री लगायतका सामानहरू व्यवस्था गरिनेछ। भवन, कक्षा कोठा, आइसिटी ल्याब, विज्ञान प्रयोगशाला र शौचालय लगायत नयाँ निर्माण हुने संरचनाहरू बालमैत्री तथा अपाङ्ग मैत्री रूपमा निर्माण गरी कक्षाहरूलाई धुलो रहित बनाउँदै लगिनेछ। सुस्त श्रवण विद्यालयमा दक्ष जनशक्ति व्यवस्थापन गरी विशेष क्षमता भएका बालबालिकाको सिकाइमा प्रोत्साहन गरिनेछ। विविध कारणवश विद्यालय भर्ना हुन नसकेका तर निजी रूपमा अध्ययन गरेका व्यक्तिलाई सम्बन्धित वडाले गरेको सिफारिसको आधारमा निजको क्षमता र स्तरको जाँच परीक्षण गरी विद्यालयले मापदण्ड बनाई कक्षा 8 सम्म भर्ना परीक्षा दिन पाउने आवश्यक व्यवस्था मिलाइनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको सञ्चालन तथा नियमन गरिनेछ। साथै औपचारिक शिक्षाबाट वञ्चित नागरिकका लागि अनौपचारिक शिक्षाको प्रबन्ध गरिनेछ। सबै प्रकारको बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि विद्यालयका तोकिएका फोकल शिक्षकहरूका लागि मनोसामाजिक परामर्श सम्बन्धी अभिमुखीकरण तालिम कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयका हरेक अभिभावकका लागि अभिभावकका शिक्षा बाल बालिकाको स्वास्थ्य पोषण र दिवा खाजा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। समुदाय स्तरमा विशेष सेवा प्रदान गर्दा समुदायको भाषा, संस्कृति र रहनसहन बुझ्न सक्ने विज्ञ व्यक्ति, कर्मचारी वा जनप्रतिनिधिहरूलाई विशेष प्राथमिकतामा राखी सेवा प्रदान गरिनेछ। विद्यालय शिक्षकको क्षमता विकास। समसामयिक रूपमा प्रदान गर्नुपर्ने प्रविधि मैत्री तालिम, पुनः ताजगी तालिम तथा मन्टेसोरी तालिम निरन्तरता रूपमा सञ्चालन गरिनेछ। आधारभूत माध्यमिक तहका स्थायी शिक्षकहरूको प्रमाणीकरण तालिमलाई प्राथमिकतामा राखिनेछ। साथै शिक्षा क्षेत्रमा कार्यरत जनशक्तिको क्षमता विकास कार्यक्रमहरूको सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गणित तथा विज्ञान जस्ता विषयहरूको सिकाइ उपलब्धि वृद्धि गर्नका लागि आधारभूत तहका शिक्षकहरूलाई कक्षा कोठामा आधारित तालिम सञ्चालन गरिनेछ। हरेक विषयका रोस्टर प्रशिक्षक मार्फत तालिम सञ्चालन गरिने तथा रोस्टर प्रशिक्षक मार्फत विषयगत रूपमा देखिएका शैक्षिक समस्या समाधान गर्ने शिक्षकहरूलाई सहयोग शैक्षिक सुपरिवेक्षणको वैज्ञानिक पद्धति लागू गरिनेछ। सेवानिवृत्त शिक्षक कर्मचारी तथा अन्य विविध विषय क्षेत्रका व्यक्तित्वहरूको अनुभव, योग्यता र क्षमतालाई नगरको विकास र समृद्धिमा उपयोग गरिनेछ। एनजिएमएल कक्षा शिक्षण सिकाइलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै माग र आवश्यकताका आधारमा अन्य सामुदायिक विद्यालयहरूमा पनि विस्तार गर्दै लगिनेछ। छात्रवृत्ति। अति विपन्न अपाङ्गता भएका दलित तथा लोपोन्मुख जातिका गरिब विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच विकास गर्नका लागि छात्रवृत्तिको दायरा विस्तार गरी मेयर शिक्षा सुधार कोष छात्रवृत्ति सञ्चालन तथा व्यवस्थापन कार्यविधिमा आवश्यक संशोधन तथा व्यवस्थापन गरी मार्फत एसईई भन्दा माथि प्रविधिका प्राविधिक व्यावसायिक विषय लगायतका विषयमा अध्ययनरत जेहेन्दार उत्कृष्ट विद्यार्थीहरूलाई अध्ययन पश्चात निश्चित समयावधि सेवा गर्ने शर्तमा विशेष छात्रवृत्ति उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयमा 3 किलोमिटरभन्दा टाढाबाट विद्यालय आउने विद्यार्थीहरूको अवस्था आवश्यकतालाई मध्यनजर गरी आवश्यक छात्रवृत्ति उपलब्ध गराइनेछ। विज्ञान प्रविधिप्रति अभिप्रेरित प्रतिस्पर्धी र उद्यमशील मानव संसाधन विकास गर्दै लगिने साथै पढ्दै कमाउँदै कमाउँदै पढ्दै कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाल विकास र शिक्षा। बाल विकास केन्द्रका बाल शिक्षकहरूको क्षमता विकासका लागि आवश्यकता र मागमा आधारित मन्टेसोरी तालिम सञ्चालन गरिनेछ। हरेक वडा व्यवस्थित शिशु स्याहार कार्यक्रम सञ्चालन गरी हरेक वर्ष हरेक वडामा कम्तीमा एक सामुदायिक विद्यालयमा आधारित व्यवस्थित बाल विकास केन्द्र निर्माणलाई निरन्तरता दिइनेछ। प्रारम्भिक बाल विकास केन्द्रहरूको नक्साङ्कन तथा पुनः वितरण कार्य तथा दरबन्दी मिलान कार्यलाई आवश्यकताका आधारमा निरन्तरता दिइनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूमा जङ्क फुडलाई पूर्ण रूपमा रोक लगाई विद्यालयको दिवा खाजामा कम्तीमा हप्ताको 2 दिन दुधबाट बनेको खाजा खुवाई स्वास्थ्य प्रवर्धन गर्ने तथा स्थानीय उत्पादनलाई सहयोग पुर्याउन स्थानीय उत्पादनमा आधारित परिकारलाई बढी प्रयोग गर्ने गरी विद्यालयमा साप्ताहिक खाजाको मेनु तोकी सोही बमोजिम खाजा खुवाउने व्यवस्था मिलाइनेछ। साथै सामुदायिक विद्यालयको तोकिएको कक्षामा 180 दिनभन्दा बढी एक शैक्षिक सत्रमा हाजिर भएका विद्यार्थीहरूको लागि दिवा खाजाको थप रकमको व्यवस्था मिलाइनेछ। आधारभूत र माध्यमिक शिक्षा तथा प्राविधिक व्यावसायिक शिक्षा र उच्च शिक्षासँगको सम्बन्ध। प्राविधिक व्यावसायिक शिक्षाको पहुँचमा विद्यार्थीको सङ्ख्या वृद्धि गर्दै लगिनेछ। बाल पोषण वातावरण तथा युवा मैत्री नगरपालिका तोकिएका शिक्षा सम्बद्ध सूचकहरू पुरा गर्न बहुक्षेत्रीय समन्वयको कार्यक्रम गरिनेछ। अभिभावक शिक्षा कार्यक्रम विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू लगायतका लागि क्षमता विकास तालिम र आमा समूह र शिक्षकहरूका लागि पोषण र खाद्य सुरक्षा सम्बन्धी तालिम सञ्चालन गरिनेछ। विद्यालयका माध्यमिक तहका विद्यार्थीहरूका लागि वातावरण विपद व्यवस्थापन र जलवायु परिवर्तन सम्बन्धी सचेतना कार्यक्रम विभिन्न सङ्घ संस्थाको सहकार्यमा सञ्चालन गरिनेछ। कक्षा 8 देखि 12 का विद्यार्थीहरूलाई परम्परादेखि निर्माण र प्रयोग हुँदै आएका डोको, नाम्लो, डालो, थुन्से, झक, छाप्री, दुना, टपरा, सिलाइ बुनाई लगायतका सामग्री निर्माण सम्बन्धी सिप हस्तान्तरणका कार्यलाई विद्यालयको अतिरिक्त क्रियाकलापसँग आबद्ध गर्दै लगिनेछ। सामुदायिक माध्यमिक विद्यालयमा स्थानीय जनजाति, धर्म, संस्कृति, वेशभूषा, सिप, प्रविधि, साहित्यकला, सङ्गीत सम्बद्ध विषयवस्तुका सामग्री, तस्बिर आदिको सङ्कलन गरी सामाजिक अध्ययन विषय समेतलाई सहयोग पुग्ने गरी सङ्ग्रहालयहरू निर्माण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। अतिरिक्त क्रियाकलाप। हरेक माध्यमिक विद्यालयमा विद्यालयको संस्थागत सुधारका लागि scouter, junior red cross circle, पूर्व विद्यार्थी मञ्चको स्थापना र सञ्चालन, बालिका तथा समावेशी शिक्षा सञ्जाल तथा सबै विद्यालयमा बाल क्लबको गठन र सञ्चालन गरिनेछ। नगरभित्रका विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप अन्तर्गत खेलकुद, भाषा, साहित्य, कला, संस्कृत, सङ्गीत, सांस्कृतिक पक्ष, हाजिरी जवाब आदि जस्ता कार्यक्रमहरू प्रतियोगितात्मक रूपमा सञ्चालन गरी विद्यार्थीहरूको चौतर्फी विकासको निम्ति 12 महिना 12 कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। प्रकृति, पर्यावरण र प्राकृतिक स्रोतको उपयोगको अधिकार वर्तमान पुस्ताबाट भावी पुस्तालाई उपहार भन्ने नारालाई साकार पार्न आब 83-84 मा एसईई परीक्षा 11 र 12 कक्षाको परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरूले विद्यालयमा ग्रेड सिट, मार्कसिट र चारित्रिक प्रमाणपत्र लिन जानु पूर्व तत्काल वा उपयुक्त मौसममा कम्तीमा 5वटा वृक्षारोपण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। साथै हरियाली विद्यालय सञ्चालनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। दिगो तथा सम्मानित रोजगारीका लागि सामुदायिक र संस्थागत विद्यालयको कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूका लागि वृत्ति परामर्श, क्यारियर गाइडेन्स कार्यक्रम तथा विद्यार्थीलाई कामको संसार चिनाउने कार्यक्रम सञ्चालन गरिनेछ। नियमन र गुणस्तरीय शिक्षा तथा सुधार। नगरपालिकाको आवधिक नगर शिक्षा योजना अनुरूपका क्रियाकलापहरू अगाडि बढाइनेछ। विद्यार्थीहरूको लेखन सिप वृद्धि तथा विशिष्टीकरण तालिम बमोजिमको प्रश्नपत्र निर्माण, उत्तर कुञ्जिका निर्माण कार्यलाई व्यवस्थित गर्दै कक्षा 8, 10 तथा कक्षा 12 को विज्ञान विषयको मासिक परीक्षा तथा आधारभूत तहको परीक्षा नगरस्तरीय रूपमा सञ्चालन गरिने र साथै अन्य परीक्षार्थीहरूलाई स्तरीकृत रूपमा सञ्चालन गरिनेछ। साथै विद्यालय स्तरमा अन्य कक्षाको मासिक परीक्षा सञ्चालन गर्न प्रबन्ध गरिनेछ। सामुदायिक विद्यालयमा कक्षा 8 र 10 मा विद्यालय अभिभावक र नगरपालिकाको साझेदारीमा गणित, विज्ञान तथा अङ्ग्रेजी विषयमा कमजोर विद्यार्थीहरूको लागि 3 महिनाको थप कोचिङ कक्षा सञ्चालन गरिनेछ। विद्यालयबाट प्राप्त ज्ञानलाई प्राविधिक, वैज्ञानिक, रोजगारमूलक, सिपमूलक र व्यवहारिक बनाउन रमाउँदै खेल्दै गणित सिकौँ, गणितीय धारणा बसाउँ भन्ने नाराका साथ नवप्रवर्तनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। प्रधान अध्यापकहरूलाई तथा शिक्षकहरूलाई कार्यमूलक अनुसन्धान विद्यालयको वार्षिक शैक्षणिक योजना निर्माण सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। विद्यालयहरूको नक्साङ्कन गरी भूगोल र विद्यार्थी सङ्ख्या कक्षा तर विषयको आधारमा दरबन्दी मिलान, कक्षा थप र अनुमति दिने तथा विद्यालय समायोजन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालयको स्तरीकरण गरी सार्वजनिक गर्ने साथै कार्य सम्पादन करार, सम्झौता र कार्यान्वयन तथा मूल्याङ्कन प्रक्रियालाई सफ्टवेयरमा आबद्ध गरी पुरस्कार र प्रोत्साहन गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। कक्षा 1 देखि 8 को स्थानीय पाठ्यक्रम अनुसार नगरपालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा अनिवार्य स्थानीय विषयका रूपमा लागू गर्ने तथा समय सापेक्ष रूपमा पाठ्यक्रम र पाठ्यपुस्तक परिमार्जन गर्दै लगिनेछ। गणित, अङ्ग्रेजी र विज्ञान शिक्षकहरूको समूह बनाई गणित, अङ्ग्रेजी र विज्ञान विषयको गुणस्तर सुधारका लागि थप कार्यक्रम सञ्चालन गरिनेछ। समुदाय सम्बन्ध, अभिभावक चेतना, सूचना सम्प्रेषण, सूचना सञ्चारको प्रयोग तथा गुणस्तर र नियमन कार्यलाई सहयोग पुग्ने गरी सामुदायिक विद्यालयलाई सहयोग पुर्याउने रेडियो शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयको आर्थिक कार्यप्रणालीलाई पारदर्शी तथा विद्यालयको आन्तरिक सुशासन प्रवर्धन गर्न नपाबाट आलेप गर्ने तथा शैक्षिक प्रगति र वित्तीय उपलब्धि आवधिक रूपमा सार्वजनिक गर्ने पद्धतिको विकास गरिनेछ। विद्यालयहरूमा अध्ययन गर्ने बालबालिकाहरूका अभिभावकहरूले उनीहरू अध्ययन गर्ने विद्यालयमा एक शैक्षिक सत्रमा कम्तीमा 4 पटक विद्यालयमा अनिवार्य उपस्थित भई आफ्नो बालबालिकाको पृष्ठपोषण लिने तथा विद्यार्थी अभिभावक परिचय पत्रलाई समेत निरन्तरता दिई अनुगमनलाई थप प्रभावकारी बनाई कडाइका साथ कार्यान्वयन गरिनेछ। सूर्योदय नगरपालिकाको वार्षिक शैक्षिक स्थिति प्रतिवेदन तथा सामुदायिक विद्यालयका विद्यार्थीहरूको लागत खर्च सार्वजनिक गरिनेछ। संस्थागत विद्यालयले वार्षिक रूपमा वितरण गर्ने छात्रवृत्तिको विवरण सार्वजनिक गरिनेछ। सबै विद्यालयको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसमा तथ्याङ्क अद्यावधिक गरी तथ्याङ्कलाई शुद्धिकरण गरिनेछ। शिक्षकहरूको अन्तर्विद्यालय शिक्षण अनुभव आदान प्रदान कार्यलाई व्यवस्थित गर्दै निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक नतिजाको आधारमा अनुदान दिने व्यवस्था मिलाइनेछ। आवश्यकता अनुसार स्वयंसेवक शिक्षक व्यवस्थापन गरिनेछ। पुस्तकालय इनोभेसन सेन्टर निर्माण, नवप्रवर्धन कार्यक्रम सञ्चालन। नगर स्तरमा एक सुविधा सम्पन्न ई पुस्तकालय सहितको पुस्तकालय र वाचनालय स्थापना र सञ्चालनमा ल्याइनेछ। नवप्रवर्धन, अनुसन्धान र आविष्कार साथै विज्ञान र गणित शिक्षकको विस्तारलाई प्रोत्साहन गर्न नवप्रवर्धन प्रवर्तन तथा आविष्कार केन्द्र इनोभेसन सेन्टरलाई सञ्चालनमा ल्याइनेछ। शैक्षिक पूर्वाधार विकास। सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या, भूगोल, भावी दिनको सम्भावना समेतलाई मध्यनजर गरी शैक्षिक पूर्वाधार निर्माण र मर्मत सम्भार तथा घेराबाराको कार्यलाई प्राथमिकतामा राखी कार्य गरिनेछ। सार्वजनिक स्थल तथा सामुदायिक विद्यालयमा पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र स्थापना र सञ्चालन गर्न चाहने वडाहरूमा सामुदायिक सिकाइ केन्द्र स्थापना र सञ्चालन गरिनेछ। प्रविधि विकासका लागि उचित व्यवस्था गरी विद्युतीय शिक्षण सामग्री उत्पादन गरी आवश्यकताको आधारमा अनलाइन शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। साथै सबै सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला र इन्टरनेट सुविधालाई निरन्तरता दिइनेछ। विद्यालयमा स्वच्छ पिउने पानीको व्यवस्था क्रमिक रूपले व्यवस्था गर्दै लगिनेछ। भाषा, कला तथा साहित्य तथा सङ्गीत। भाषा, साहित्य, कला र सङ्गीततर्फ सम्बन्धित विषयको सामग्रीहरू तथा पुराना वेशभूषा, सामग्री, प्रविधि आदिको खोज अनुसन्धान गरी संरक्षण गर्ने र हस्तान्तरण गर्ने गरी सङ्ग्रहालय स्थापना गरिनेछ। भाषा, साहित्य, कला र सङ्गीतको विकासमा योगदान पुर्याउन नगर साहित्य, कला तथा सङ्गीत प्रतिष्ठान र अन्य सरोकारवालाहरूको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालयमा भाषा, साहित्य, कला तथा सङ्गीत विद्याको फोकल शिक्षक तोकी विद्यालय स्तरमा विविध कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र बोलिने भाषाहरूको संरक्षण सङ्कलन गर्नका लागि बहुभाषिक कविता, गीत, कथा, नाटक लगायतका विविध विधिहरूसँग सम्बन्धित बहुभाषिक क्रियाकलाप सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र बोलिने मातृभाषाको अध्ययन तथा अद्यावधि गर्न लिपि विकास नभएका मातृभाषाहरूको लिपि व्याकरण व्यवस्था तथा शब्दकोश निर्माणका निम्ति भाषा आयोगसँग समन्वय गरिनेछ। लोक उन्मुख लेप्चा समुदाय लगायतका भाषाभाषी र जात जातिहरूको भाषा, संस्कृति र सभ्यतालाई प्रवर्धन गर्दै लगिने साथै सांस्कृतिक तथा साहित्यिक महोत्सव सञ्चालन गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। 14वटै वडाभित्रका ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वका स्थलहरूको विवरणसहित नगर क्षेत्रभित्रका कला, संस्कृति, सबै जात जाति, भाषाभाषी तथा सांस्कृतिक पक्ष समेत समेटिने गरी भाषा, वाङ्मय र साहित्य क्षेत्रका स्रष्टाहरूको विवरणसहितको नगर प्रोफाइल तयार गरी अभिलेख व्यवस्थापन गरिनेछ। नगरभित्रका स्थानीय मातृभाषाको पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माणका लागि आवश्यक पहल गरिनेछ। सांस्कृतिक पूर्वाधार।
भाषा, साहित्य, कला, दर्शन आदि क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूको योगदानको सम्मान गर्दै यस क्षेत्रका आदिवासी जनजातिहरूको सांस्कृतिक तथा भाषिक पक्षलाई मध्यनजर गरी कार्यक्रम सञ्चालन गरिनेछ। सूर्योदय नगरपालिकाको स्मारिका प्रकाशन, नगरको वार्षिक साहित्य सङ्ग्रह, नगरको बालबालिकाको प्रतिभा स्मारिका, युवा तथा ज्येष्ठ नागरिकको सिर्जना सङ्ग्रह जस्ता सामग्रीहरूको निर्माण र प्रकाशनको कार्यलाई प्रोत्साहन गरिनेछ। आधारभूत स्वास्थ्य तथा पोषण। स्वास्थ्य सेवा प्रवाह। उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै सबै नगरवासीको आधारभूत, आकस्मिक तथा विशेषज्ञ स्वास्थ्य सेवामा सर्वसुलभ पहुँच सुनिश्चित गरिनेछ। स्वास्थ्य संस्थाका पूर्वाधारलाई बालमैत्री, अपाङ्ग मैत्री, किशोर किशोरी मैत्री र पोषण मैत्री बनाइनेछ। पूर्ण खोप पालिकालाई निरन्तरता दिँदै 15 महिनासम्म बालबालिकामा 100% खोप सुनिश्चित गरिनेछ। गर्भवती तथा सुत्केरीको नियमित स्वास्थ्य जाँच, गुणस्तरीय प्रसुति सेवा, नवजात शिशु सेवाका साथै फोलिक एसिड र क्याल्सियम वितरण गरिनेछ। 10देखि 19 वर्षका किशोरीहरूलाई आइरन चक्की र हेमोग्लोबिन परीक्षणलाई निरन्तरता दिइनेछ। 30 वर्ष माथिका नागरिकलाई लक्षित गरी क्यान्सर, उच्च रक्तचाप, मधुमेह र मृगौला रोगको वडा स्तरमा स्क्रिनिङ गरिनेछ। WHO को सहयोगमा सञ्चालित हाइपरटेन्सन केयर क्यास्केडलाई निरन्तरता दिँदै आँखा तथा कान सम्बन्धी, स्त्री रोग सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी शिविरहरू सञ्चालन गरिनेछ। आयुर्वेद तथा नागरिक आरोग्य केन्द्रको सेवा सुधार गरिनेछ। आवश्यकता अनुसार टेलिमेडिसिन सेवा र एम्बुलेन्स सञ्चालनलाई सुदृढ गरिनेछ। विद्यालयमा स्वच्छ खानेपानी र सरसफाइ वासको प्रबन्ध मिलाइनेछ। स्वास्थ्य जनशक्ति, चिकित्सक, स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता अभिवृद्धि गरिनेछ। महामारी नियन्त्रणमा खटिने जनशक्तिलाई जोखिम भत्ता र प्रोत्साहन उपलब्ध गराइनेछ। स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नगरपालिका मातहतका स्वास्थ्य संस्थाहरूमा उपचार गर्दा 50% छुटको व्यवस्था मिलाइनेछ। इच्छुक स्वास्थ्य स्वयंसेवकहरूको प्रभावकारी परिचालन गरिनेछ। स्वास्थ्य सूचना प्रणाली। सबै सरकारी स्वास्थ्य संस्थाहरूमा इलेक्ट्रोनिक हेल्थ रेकर्ड EHR प्रणाली र स्वास्थ्यकर्मीहरूको डिजिटल अभिलेख सञ्चालनमा ल्याइनेछ। मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका, क्यान्सर र मेरुदण्ड पक्षाघात भएका बिरामीहरूको छुट्टै डिजिटल विवरण तयारी गरिनेछ। निजी स्वास्थ्य संस्थाहरूको दर्ता र नवीकरण गर्दै निजी क्षेत्रबाट प्रवाह भएको सेवा विवरण अनिवार्य रूपमा DHIS2 प्रणालीमा प्रविष्ट गर्न लगाइनेछ। आवश्यक औषधि तथा प्रविधि। निशुल्क उपलब्ध हुने खोप, औषधि, उपकरण र सामग्रीको नियमित आपूर्ति सुनिश्चित गर्न सङ्घ र प्रदेशसँग समन्वय गरिनेछ। औषधि तथा सामग्रीको भण्डारण र वितरण प्रणालीलाई पारदर्शी बनाउन सबै स्वास्थ्य संस्थामा पाम्स V2 को पूर्ण कार्यान्वयन गरिनेछ। स्वास्थ्य वित्त। लक्षित वर्गलाई प्राथमिकतामा राख्दै स्वास्थ्य बिमा कार्यक्रम आबद्ध गराइनेछ। अति विपन्न नागरिकहरूलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग उपलब्ध गराइनेछ। गर्भवती महिलाहरूको लागि पूर्व प्रस्तुति ANC package अन्तर्गत निशुल्क प्रयोगशाला सेवा र जटिल अवस्थामा निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कार्यक्षेत्रको आधारमा यातायात खर्च उपलब्ध गराइनेछ। न्यूनतम सेवा मापदण्ड MSS स्तरीय उपचार प्रणाली र स्वास्थ्य जन्य फोहोर व्यवस्थापन SCWFM का लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नेतृत्व तथा सुशासन। नगर अस्पताललाई नयाँ भवनमा स्थानान्तरण गरी सेवा विस्तार गरिनेछ। विशेषज्ञ सेवा सञ्चालनका लागि सङ्घ, प्रदेश र निजी क्षेत्रसँग समन्वय गरिनेछ। क्षयरोग मुक्त पालिका कार्यक्रमलाई निरन्तरता दिनेछ। बहुक्षेत्रीय पोषण योजना MSNP को प्रभावकारी कार्यान्वयन गर्दै सबै वडाहरूलाई पोषण मैत्री घोषणा गरी पोषण मैत्री पालिका निर्माण गरिनेछ। जनस्वास्थ्य र पोषणका विषयलाई स्थानीय पाठ्यक्रममा समावेश गरिनेछ। महामारी र सङ्क्रमणका रोग नियन्त्रणका लागि द्रुत प्रतिकार्य टोली RRT तयारी अवस्थामा राखिनेछ भने सीमा क्षेत्रमा हेल्थ डेस्क मार्फत नियमित स्क्रिनिङ गरिनेछ। सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूले न्यूनतम मापदण्ड पालना गरे नगरेको नियमित अनुगमन गरिनेछ। खानेपानी तथा सरसफाइ। खानेपानीमा सर्वसुलभ पहुँच र पूर्वाधार विकास। सबै वडाका नागरिकहरूलाई स्वच्छ खानेपानीको पहुँच सुनिश्चितता गर्न माग र आवश्यकताका आधारमा सार्वजनिक निजी साझेदारी ट्रिपल पी अवधारणामा एकीकृत खानेपानी आयोजना सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र नयाँ खानेपानी आयोजनाको निर्माण सञ्चालनमा रहेका आयोजनाको विस्तार तथा ट्रिटमेन्ट प्लान्ट निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरी सङ्घ र प्रदेश सरकारसँगको सहकार्य र सहलगानीमा अगाडि बढाइनेछ। खानेपानी गुणस्तर मापन, नियमन र डिजिटल अभिलेख। खानेपानीका स्रोत, मुहान र वितरण भइरहेको पानीको नियमित गुणस्तर परीक्षण गरिनेछ। एनवास प्रणालीको प्रयोग गर्दै खानेपानीका मुहान र उपभोक्ताको पूर्ण विवरणसहितको डिजिटल अभिलेख व्यवस्थापन गरिनेछ। सहरी तथा ग्रामीण क्षेत्रमा सञ्चालित खानेपानी उपभोक्ता समिति र संस्थाहरूको सेवा सुधार विस्तार र स्तर उन्नतिका लागि आवश्यक नियमन, मार्गदर्शन र सजीकरण गरिनेछ। स्रोत संरक्षण, जलधार व्यवस्थापन र जलवायु अनुकूलन। पानीको मुहान सुक्न नदिन र भूमिगत जलस्तर उकास्न मुहान संरक्षण, सिमसार तथा ताल तलैया संरक्षण, वृक्षारोपण र वर्षा जल सङ्कलन प्रणालीलाई अनिवार्य लागू गरिनेछ। सरसफाई तथा स्वच्छता सम्बन्धी जनचेतना अभियानहरू सञ्चालन गर्दै पूर्ण सरसफाइका कार्यक्रमहरूमा सामुदायिक सहभागितालाई प्रोत्साहन गरिनेछ। विपद व्यवस्थापन र आकस्मिक खानेपानी आपूर्ति। बाढी पहिरो जस्ता विपदको समयमा खानेपानी सेवा अवरुद्ध हुन नदिन माग र क्षतिको यकिन गरी तत्काल पाइप खरिद तथा वितरणको व्यवस्था मिलाइनेछ। विपद स्वच्छ खानेपानीको आकस्मिक आपूर्तिका लागि समुदाय रेडक्रस र विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयमा शीघ्र व्यवस्थापन गरिनेछ। महिला बालबालिका तथा सामाजिक समावेशीकरण, महिला सशक्तिकरण तथा लैङ्गिक समानता, आर्थिक तथा शैक्षिक विकास। सूर्योदय नगरपालिकाको इच्छा छोरी बुहारीलाई शिक्षा कार्यक्रमको प्रभाव मूल्याङ्कन गरी यस अभियानलाई व्यवस्थित गर्दै स्नातक तहमा अध्ययनरतलाई छात्रवृत्ति दिइनेछ। महिलालाई स्वरोजगार बनाउन महिलाको नाममा दर्ता हुने व्यवसायमा 35% शुल्क छुट, गरिबी निवारणका लागि लघु उद्यम सञ्चालन र एकल महिलालाई व्यवसायका लागि बिउ पुँजी उपलब्ध गराइनेछ। स्वास्थ्य र सुरक्षा। महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक सुनिश्चित गर्दै सार्वजनिक स्थलमा स्तनपान कक्ष विस्तार गरिनेछ। अपाङ्गता भएका महिलालाई निशुल्क सेनेटरी प्याड र विपन्न एकल महिलालाई स्वास्थ्य बिमामा आबद्ध गराइनेछ। सहभागिता र संरक्षण। नगरका उपभोक्ता समिति र संस्थामा 50% महिला सहभागितालाई निरन्तरता दिइनेछ। नगरपालिकालाई लैङ्गिक हिंसामुक्त नगर घोषणा गर्न सचेतना जगाउँदै हिंसा पीडित र मानव बेचबिखनमा परेकाहरूको उद्धार तथा पुनर्स्थापना केन्द्र सञ्चालन गरिनेछ र GSI audit र जेन्डर अडिटलाई निरन्तरता दिइनेछ। नगरका ज्येष्ठ महिलालाई सूर्योदय नगर आमाको रूपमा सम्मान गरिनेछ। बाल अधिकार तथा बालमैत्री स्थानीय शासन। बालमैत्री नगर र सहभागिता। बाल अधिकारका चार स्तम्भ बचाउ, संरक्षण, विकास र सहभागिता सुनिश्चित गर्दै बालमैत्री नगरपालिकाका सूचकहरूलाई दिगो रूपमा संस्थागत गरिनेछ। विकास योजना तर्जुमादेखि अनुगमनसम्म बालबालिकाको अर्थपूर्ण सहभागिताका लागि बाल क्लब सञ्जालहरूलाई क्रियाशील बनाइनेछ। बाल संरक्षण, बाल विवाह, साइबर अपराध र लागु औषध दुर्व्यसन रोक्न सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। बाल श्रम मुक्त अभियानलाई कडाइका साथ लागू गर्दै बाल हेल्पलाइन 1098 र बाल बालिका खोज तलास 104 सँगको सहकार्यमा घटना व्यवस्थापन गरिनेछ। विकास र पोषण। पोषण मैत्री नगरपालिकाका सूचकहरू पुरा गर्न सुनौलो हजार दिन र किशोर किशोरी लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल उद्यान सहितको सिकाइ केन्द्रलाई व्यवस्थित गर्दै शिक्षकहरूलाई मनोसामाजिक तालिम प्रदान गरिनेछ। ज्येष्ठ नागरिक कल्याण तथा अनुभव हस्तान्तरण, सुरक्षा र सम्मान। असहाय ज्येष्ठ नागरिकहरू विशेष सुरक्षा र स्वास्थ्य सेवाको प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिक परिचय पत्र, आवश्यक सहायक सामग्रीहरू सहज रूपमा उपलब्ध गराइनेछ। संस्थागत संलग्नता, ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई नयाँ पुस्तामा सार्न पुस्ता हस्तान्तरण कार्यक्रम र ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन गरिनेछ। 60 वर्ष माथिका नागरिकहरूको सहभागितामा वडा नगर स्तरीय समिति गठन गरी अन्तरपालिका अवलोकन भ्रमण गराइनेछ। अपाङ्गता रोकथाम, पुनर्स्थापना तथा पहुँच योग्यता पहिचान र पुनर्स्थापना। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिइनेछ। उनीहरूको शिक्षा, स्वास्थ्य र उपचारका लागि सङ्घ र प्रदेशको समन्वयमा अपाङ्गता रोकथाम तथा समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। सशक्तिकरण र पूर्वाधार। नगरभित्र निर्माण हुने सबै सार्वजनिक भौतिक संरचनाहरूलाई अपाङ्ग मैत्री बनाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जनमा जोड्न प्रविधि तथा व्यवसाय अनुदान दिनुको साथै उनीहरूका मिलिजुली समूह र सहकारीलाई परिचालन गरिनेछ। प्रदेश सरकारको समन्वयमा छुट्टै हेल्प डेस्क स्थापना गरिनेछ। लक्षित सीमान्तकृत तथा अल्पसङ्ख्यक समुदाय उत्थान। दलित समुदायको परम्परागत पेसा, कला र सिपको संरक्षण गर्दै त्यसलाई आधुनिकीकरण र व्यवसायिक गर्न उद्यमशीलता विकास तालिम सञ्चालन गरिनेछ। आदिवासी जनजाति र लोपोन्मुख समुदायको समग्र अवस्था अध्ययन गरी स्थिति पत्र तयार गरिनेछ। उनीहरूको भाषा, संस्कृति र प्राचीन सिप संरक्षण गर्दै जनजाति महासङ्घको रणनीतिक कार्ययोजना कार्यान्वयनमा सहयोग गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक यस समुदायको संवैधानिक अधिकार कार्यान्वयन गर्दै उनीहरूको सहजता र सम्मानका लागि सार्वजनिक शौचालयमा छुट्टै कक्षको व्यवस्था गराइनेछ। युवा तथा खेलकुद पूर्वाधार विकास। विद्यालय स्तरमा खेलकुदको आधारभूत विकास गर्न सामग्री सहित खेलकुद सम्बन्धी ज्ञान, सिप प्रशिक्षणको व्यवस्था गरी खेलप्रति जागरुक बनाई आधार तयार गरिनेछ। सीमान्तकृत समुदायका युवाहरूलाई लक्षित गरी खेलकुद सुविधा र तालिममा पहुँच पुर्याउन विशेष कार्यक्रमहरू तर्जुमा गरिनेछ। युवाहरूमा शारीरिक गतिविधि र स्वास्थ्य जीवन प्रवर्धन गर्न तथा व्यावसायिक खेल विकास गर्न खेल मैदान, रङ्गशाला, फिटनेस सेन्टर जस्ता खेलकुद पूर्वाधारको विकास र मर्मत समार गरिनेछ। सिप विकास र रोजगारी तथा युवा मैत्री कार्यक्रमहरू। सङ्घ, प्रदेश तथा विभिन्न सङ्घ संस्था परियोजनाको सहयोग र समन्वयमा स्थानीय युवाहरूलाई जीवन उपयोगी सिप तालिमको व्यवस्था गरिनेछ। रोजगार तथा स्वरोजगारका कार्य गर्न युवाहरूका लागि उद्यम व्यवसाय सम्बन्धी क्षमता विकास तालिम सञ्चालन गरिनेछ। युवा मैत्री स्थानीय शासन सम्पर्क इकाइ निर्माण गरी सञ्चालनमा ल्याइनेछ। युवा मैत्री स्थानीय शासनयुक्त नगरपालिका निर्माणका लागि आवश्यक सूचक पुरा गर्नका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूका लागि युवा व्यवसाय प्रवर्धन कोषको स्थापना र सञ्चालन गरिनेछ। खेलकुद प्रतियोगिता तथा प्रशिक्षण र खेलाडी उत्पादन। नगरभित्रका खेल प्रशिक्षक निर्णायकहरूका लागि पुनर्ताजगी तालिम उपलब्ध गराउने साथै खेल सम्बन्ध राष्ट्रिय तथा स्थानीय स्तर प्रतियोगिता प्रशिक्षण, खेलाडी प्रोत्साहन र पुरस्कृत गर्ने कार्य तथा विद्यालय स्तरीय प्रतियोगिताहरू सञ्चालन गरिनेछ। नगर स्तरीय football, volleyball, cricket, kabaddi, karate, taekwondo, wushu, chess तथा एथलेटिक्स लगायतका प्रतियोगिताहरू सञ्चालनका लागि आवश्यक प्रशिक्षणको व्यवस्था मिलाइनेछ। इलाम जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई जिल्ला खेलकुद विकास समितिको सहकार्यमा व्यवस्थापन तथा सञ्चालन गरिनेछ। युवाहरूलाई खेलकुदमा स्वास्थ्य प्रतिस्पर्धा प्रवर्धन गर्न स्थानीय तथा पालिका स्तरीय खेलकुद प्रतियोगिता आयोजना गरिनेछ।
खेलकुदमा लैङ्गिक समानता प्रवर्धन गर्न महिलाहरूको सहभागितालाई प्रोत्साहन गर्न विशेष कार्यक्रमहरू तर्जुमा गरिनेछ। कक्षा 9 देखि 12 मा अध्ययनरत छात्राहरूका लागि आत्मरक्षा सम्बन्धी तालिम सञ्चालन गरिनेछ। सूर्योदय नगरपालिका भित्रका खेलाडीहरूले जिल्ला, प्रदेश, राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा हासिल गरेको उपलब्धि पहिचान गरी सम्मान गरिनेछ। सबै विद्यालयमा खेल प्रशिक्षकको व्यवस्था गरी तालिम प्रदान गरिनेछ। प्रतिभा पहिचान र विकास, खेलकुद प्रशिक्षण तथा विभिन्न खेलका खेलाडी उत्पादन, विभिन्न खेलकुदमा प्रतिभावान युवाहरूको पहिचान गरी सोको विकास गर्ने नीति लिइनेछ। प्रतिभाशाली युवाहरूलाई विशेष तालिम र कोचिङ प्रदान गर्ने व्यावसायिक खेलाडी उत्पादन गर्ने व्यवस्था मिलाइनेछ। सामुदायिक संलग्नता र साझेदारी, खेलकुद गतिविधिहरूमा सामुदायिक संलग्नता प्रवर्धन गर्न समुदायमा आधारित संस्थाहरू र खेलकुद क्लबहरूसँग साझेदारी स्थापना गरी सहकार्य तथा समन्वयमा खेलकुदका गतिविधि र कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूमा खेलकुद शिक्षा र शारीरिक क्रियाकलापलाई प्रोत्साहन गर्न स्थानीय विद्यालय र विद्यालयहरूसँगको सहकार्यमा जोड दिइनेछ। खेल महोत्सव, प्रतिभा पहिचान र खेलाडी प्रोत्साहन। भलिबल, कबड्डी, फुटबल, क्रिकेट साथै martial arts, karate, taekwondo, wushu, athletics र चेस जस्ता खेलहरू समावेश गरी नगरस्तरीय बृहत खेल महोत्सव आयोजना गरिनेछ। जिल्ला खेलकुद विकास समितिको सहकार्यमा इलाम जिल्ला स्तरीय राष्ट्रपति रनिङ खेलको सफल व्यवस्थापन गरिनेछ। विभिन्न खेलका प्रतिभावान युवाहरूको पहिचान गरी उनीहरूलाई व्यवसायिक खेलाडीका रूपमा विकास गर्न विशेष प्रशिक्षण दिइनेछ। जिल्ला, प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पदक हासिल गर्ने खेलाडीहरूलाई विशेष सम्मान तथा पुरस्कृत गरिनेछ। खेललाई मर्यादित र नियमसङ्गत बनाउन नगरभित्रका खेल प्रशिक्षक तथा निर्णायक रेफ्री जजहरूको क्षमता अभिवृद्धि र नियम अद्यावधि गर्न नियमित पुनर्ताजगी तालिम सञ्चालन गरिनेछ। विद्यालय खेलकुद, आत्मरक्षा र सामुदायिक साझेदारी। विद्यालय स्तरबाट खेलकुदको जग बसाल्न आवश्यक खेल सामग्री र प्रशिक्षकको व्यवस्था गरिनेछ। खेलकुदमा लैङ्गिक समानता प्रवर्धन गर्दै कक्षा 9 देखि 12 सम्म अध्ययनरत छात्राहरूको लागि अनिवार्य आत्मरक्षा तालिम सञ्चालन गरिनेछ। समुदायमा आधारित संस्था, खेलकुद क्लब र विद्यालयहरूसँगको साझेदारीमा खेलकुद शिक्षा र नियमित शारीरिक अभ्यासलाई जनस्तरसम्म पुर्याउन सहकार्य गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण, सामाजिक सुरक्षा भत्ता व्यवस्थापन र प्रविधि मैत्री अभिलेख, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सम्पूर्ण लाभग्राहीहरूको विवरणलाई सूचना प्रणालीमा आबद्ध गरी निरन्तर अद्यावधिक गरिनेछ। लाभग्राहीहरूको व्यक्तिगत विवरण र घटना दर्ता सम्बन्धी कागजहरूलाई सुरक्षित र व्यवस्थित राख्दै सेवाग्राहीहरूको माग बमोजिमको सहज, छिटो र झन्झटमुक्त रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। व्यक्तिगत घटना दर्ता प्रणाली सचेतना र क्षमता विकास, जन्म, मृत्यु, बसाई सराई, विवाह र सम्बन्ध विच्छेद जस्ता सम्पूर्ण व्यक्तिगत घटनाहरूलाई 35 दिनभित्र अनिवार्य दर्ता गर्न प्रोत्साहन गर्ने गरी समुदाय स्तरमा व्यापक सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। नागरिकको सहजताका लागि वार्डहरूमा व्यक्तिगत घटना दर्ता घुम्ती शिविर सञ्चालनलाई निरन्तरता दिइनेछ। घटना दर्ता प्रक्रियालाई वडा स्तरमै प्रभावकारी र पूर्ण बनाउन वडा जनप्रतिनिधिहरू, टोल विकास संस्थाका पदाधिकारीहरू र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्दै नियमित रूपमा अभिमुखीकरण तथा क्षमता विकास तालिम सञ्चालन गरिनेछ। नगरसभा सदस्यज्यूहरू, अब म पूर्वाधार विकास क्षेत्रतर्फको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। आवास भवन तथा बस्ती विकास, भवन संहिता कार्यान्वयन, नक्सा पास प्रणाली र सहरी सौन्दर्य, भूउपयोग योजना अनुरूप सुरक्षित बस्ती निर्माण गर्न जलवायु उत्थानशील तथा भूकम्प प्रतिरोधी भवन संहिता र एमटीएमपी कडाइका साथ कार्यान्वयन गरिनेछ। अनधिकृत संरचना निर्माणलाई पूर्ण रूपमा नियन्त्रण गरिनेछ। नक्सा पास प्रणालीलाई पूर्णत एकद्वार र प्रविधि मैत्री बनाइनेछ। सरकारी तथा सार्वजनिक भवन संरचना निर्माण गर्दा अनिवार्य नक्सा पास गर्ने व्यवस्था लागू गर्दै विगतमा स्वीकृति नलिई बनेका सार्वजनिक भवनहरूको मापदण्ड यकिन गरी अभिलेखीकरण गरिनेछ। व्यावसायिक भवनहरूमा पार्किङ, अग्नि सुरक्षा र ऊर्जा प्रभावकारिता अनिवार्य गरिनेछ भने मुख्य बजार क्षेत्रहरूमा साइनबोर्ड व्यवस्थापन र सडक सौन्दर्यीकरण कार्यक्रम सञ्चालन गरिनेछ।
सुरक्षित आवास योजनाबद्ध बस्ती विकास र भूव्यवस्थापन। अति गरिब, विपन्न, एकल महिला, अपङ्गता भएका र भूमिहीन परिवारलाई लक्षित गर्दै समावेशी तथा सुरक्षित आवास कार्यक्रम सञ्चालन गरिनेछ। जीआईएस प्रविधिमा आधारित विपद जोखिम, पहिरो, बाढी, आगलागी नक्साङ्कन गरी सुरक्षित क्षेत्र पहिचान गरिनेछ। सार्वजनिक निजी साझेदारी ट्रिपल पी मोडलमा पूर्वाधारयुक्त र जलवायु सहनशील बस्ती विकास गरिनेछ। अव्यवस्थित जग्गा खण्डीकरण नियन्त्रण गर्न न्यूनतम प्लट साइज, सडक पहुँच र पूर्वाधार सुनिश्चितका आधारमा मात्र जग्गा विभाजन गर्ने प्रणाली गर्न पाउने नीति कडाइका साथ लागू गरिनेछ। हरित प्रविधि, वातावरण मैत्री पूर्वाधार र पर्यटन वस्तुकला। नगरभित्र एक घर एक रुख, वर्षा जल सङ्कलन र भूमिगत जल पुनर्भरण जस्ता हरित निर्माण प्रविधिलाई प्रोत्साहन गर्दै स्मार्ट ढल तथा नाली प्रणाली विकास गरिनेछ। पर्यटकीय क्षेत्रमा निर्माण हुने भवनहरूका लागि विशेष मापदण्ड निर्धारण गरी स्थानीय वस्तुकला, सांस्कृतिक पहिचान र सांस्कृतिक परिवेश झल्कने डिजाइन अनिवार्य गरिनेछ। धार्मिक तथा पर्यटकीय संरचना बनाउँदा ताल तलैया र सिमसार क्षेत्रको संरक्षणलाई पहिलो शर्त मानिनेछ। स्थानीय सामग्रीको प्रयोग, सिप विकास र संरक्षणको पुनः प्रयोग। भौतिक संरचना निर्माणमा स्थानीय सामग्री, न्यून कार्बन प्रविधि र भूगोल अनुकूलको डिजाइनलाई प्रोत्साहन गर्दै दक्ष जनशक्ति उत्पादनका लागि कालीगढ तालिम सञ्चालन गरिनेछ। नगरभित्र रहेका तर प्रयोगमा नआएका सार्वजनिक भवन तथा संरचनाहरूको लगत सङ्कलन गरी तिनलाई सामुदायिक, सामाजिक तथा आर्थिक गतिविधिमा रूपान्तरण गर्न पुनः प्रयोगको नीति अवलम्बन गरिनेछ। सडक, पुल तथा यातायात। रणनीतिक सडक सञ्जाल गौरवको यो आयोजना र स्तरोन्नति। नगर यातायात गुरु योजना एमटिएमपी र आवधिक आयोजनाका आधारमा सडक निर्माण तथा स्तर उन्नतिलाई प्राथमिकता दिइनेछ। तयार भएका डिपिआर र डिइडिआरको आधारमा सङ्घ, प्रदेश र सार्वजनिक निजी साझेदारी ट्रिपल पीको सहकार्यमा आयोजनाहरू कार्यान्वयन गरिनेछ। नगर गौरवका आयोजनाहरू। सूर्योदय चक्रपथ निर्माणलाई उच्च प्राथमिकता दिइनेछ। नगरपालिकाका 14वटै वडा कार्यालयलाई नगर कार्यपालिकाको कार्यालयसँग जोड्ने सडक सञ्जाल र अन्य बाह्रैमासा चल्ने सडकहरूलाई कालोपत्रे पक्की गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पर्यटकीय गन्तव्यसम्म पुग्ने सडक र पदमार्गहरूको निर्माण तथा स्तर उन्नतिमा विशेष लगानी वृद्धि गरिनेछ। सडक क्षेत्राधिकार, राइट अफ वे, लगतकट्टा र हरियाली। सङ्घ र प्रदेश सरकारसँगको समन्वयमा राष्ट्रिय, प्रादेशिक र स्थानीय सडकहरूको क्षेत्राधिकार निर्धारण गरी सोभित्र पर्ने जग्गाहरूको लगतकट्टा गर्ने प्रक्रियालाई उच्च प्राथमिकताका साथ अघि बढाइनेछ। क्षेत्राधिकार कायम भएका क्षेत्रमा मात्र निर्माण कार्यलाई प्राथमिकता दिनेछ। सडक क्षेत्र अधिकारभित्र नयाँ संरचना निर्माण, उत्खनन र भरणलाई पूर्ण रूपमा बन्देज गरिनेछ। वातावरण मैत्री पूर्वाधार निर्माणमा लगी सडक किनारमा फुटपाथ निर्माण र वृक्षारोपण गरिनेछ। सडक मर्मत सम्भार, ट्राफिक व्यवस्थापन र सहरी पूर्वाधार। सडक बोर्ड नेपालसँगको साझेदारीमा वार्षिक सडक मर्मत सम्भार योजना एआरएमपीले निर्धारण गरे बमोजिम सडकहरूको नियमित मर्मत सम्भार गरिनेछ। स्थानीय सडकको भारवहन क्षमता अनुसार सहरी साधन सञ्चालनको नियमन गरिनेछ। सडक आवागमनलाई बाधा पुग्ने गरी सडकमा निर्माण सामग्री, काठका गोलिया वा पसल राख्ने कार्यलाई पूर्ण निरुत्साहित गर्दै ट्राफिक प्रहरीसँगको सहकार्यमा सहरी ट्राफिक व्यवस्थापन र सडक सुरक्षालाई प्रभावकारी बनाइनेछ। प्रमुख बजार तथा पर्यटकीय स्थलहरूमा पार्किङ, सार्वजनिक शौचालय, प्रतीक्षालय र सूचना बोर्ड जस्ता पूर्वाधारहरू निर्माण गरिनेछ। स्थानीय सडक र संरचनाको रेखदेख र संरक्षणमा टोल विकास संस्थालाई जिम्मेवार बनाइनेछ। झोलुङ्गे तथा पक्की पुल निर्माण र संरक्षण। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा नगरभित्रका तथा अन्तरपालिका जोड्ने मोटरेबल पक्की पुलहरूको निर्माण, मर्मत सम्भार र संरक्षण गरिनेछ। आवश्यकता र प्राथमिकताका आधारमा नयाँ झोलुङ्गे पुल निर्माण गरिनेछ। सञ्चालनमा रहेका झोलुङ्गे पुलको नियमित मर्मतका लागि तोकिएको पुल संरक्षकहरूलाई आधारभूत मर्मत तालिम र आवश्यक सामग्री उपलब्ध गराइनेछ। जलस्रोत, जलविद्युत तथा स्वच्छ ऊर्जा। पूर्ण विद्युतीकरण पूर्वाधार सुधार र औद्योगिक विद्युतीय पहुँच नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा केन्द्रीय प्रसारण लाइन नपुगेका टोल बस्तीहरूमा विद्युत सेवा विस्तार गरी नगरलाई पूर्ण विद्युतीकरणतर्फ लगिनेछ। विद्युत सेवालाई सुरक्षित र व्यवस्थित बनाउन काठे पोल प्रतिस्थापन गर्ने र मुख्य बजार क्षेत्रमा रहेका विद्युतका नाङ्गा तारहरूलाई इन्सुलेट गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउन पहल गरिनेछ। नगरभित्रका साना मझौला र ठुला उद्योग धन्दा तथा व्यापारिक केन्द्रहरूको उत्पादन क्षमता अभिवृद्धि गर्ने आवश्यकता अनुसार थ्री फेज विद्युत लाइन विस्तारका लागि प्राधिकरणसँग प्रभावकारी समन्वय गरिनेछ। स्वच्छ वैकल्पिक ऊर्जा प्रवर्धन र विद्युतीय सवारी पूर्वाधार। खनिज इन्धनको प्रयोगलाई न्यूनीकरण गर्न विद्युतीय उपकरण तथा चुलोको प्रयोगलाई प्रोत्साहन गरिनेछ। नगर क्षेत्रमा थप विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण गर्न निजी तथा सामुदायिक क्षेत्रलाई प्रोत्साहित गरिनेछ। समुदायसँगको साझेदारीमा पर्यटकीय क्षेत्र, सार्वजनिक भवन, मुख्य बजार क्षेत्र, कालो पत्रे सडक सञ्जालभित्रका गाउँहरूमा सौर्य सडक बत्ती जडान कार्यालयलाई निरन्तरता दिइनेछ। केन्द्रीय प्रसारण लाइनको पहुँच पुग्न नसकेका वा विद्युत जडान गर्न नसक्ने अति गरिब तथा विपन्न परिवारका लागि वैकल्पिक ऊर्जा सौर्य ऊर्जाको विशेष व्यवस्था गरिनेछ। जलविद्युत आयोजना नियमन र ऊर्जा रूपान्तरण। जलविद्युत आयोजनाहरूको हकमा वातावरणीय संरक्षण तोकिएका सम्पूर्ण कानुनी मापदण्ड पूरा गरेर आएका आयोजनाहरूलाई मात्र निर्माणपूर्वक स्वीकृति अनुमति प्रदान गर्ने नीति कडाइका साथ लागू गरिनेछ। नगरभित्र वैकल्पिक ऊर्जाका अन्य सभ्यताहरूको पहिचान गरी सरकारवालाहरूसँगको समन्वयमा परम्परागत ऊर्जालाई स्वच्छ र नवीकरणीय ऊर्जाबाट प्रतिस्थापन गरिनेछ। सूचना सञ्चार तथा प्रविधि, विद्युतीय सुशासन एकीकृत प्रणाली र सेवा प्रवाह। नगरपालिकालाई पूर्ण सूचना प्रविधि मैत्री नगरका रूपमा विकास गर्दै सबै वडा तथा शाखाहरूको कार्यलाई अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। सेवा प्रवाहलाई छिटो र प्रभावकारी बनाउन एकीकृत सूचना प्रणालीको विस्तार र स्तरोन्नति गरिनेछ। नगरको वेबसाइट र मोबाइल एपलाई प्रत्यक्ष सेवा प्रवाहसँग आबद्ध गरी नागरिकको सहज पहुँच सुनिश्चित गरिनेछ। आवश्यकता अनुसार GIS प्रविधिमा आधारित तथ्याङ्क व्यवस्थापन तथा सेवाग्राहीलाई सूचना दिने रियल टाइम ड्यासबोर्डहरूको विकासलाई जोड दिइनेछ। विद्युतीय कार्य सम्पादन प्रणालीमा आउने प्राविधिक समस्याहरू तत्काल समाधान गरी सेवालाई चुस्त राख्न नगरपालिकामा छुट्टै प्रविधि सहायता कक्ष सञ्चालन गरिनेछ। साइबर सुरक्षा तथ्याङ्क व्यवस्थापन र IT audit. सूचना प्रविधि प्रणालीको सुरक्षाका लागि फायरवालको व्यवस्था र क्लाउड बेस सर्भरको प्रयोगलाई निरन्तरता दिँदै प्रयोगकर्ता पहुँच र तथ्याङ्क सुरक्षाको न्यूनतम मापदण्ड कडाइका साथ लागू गरिनेछ। विद्युतीय प्रणालीहरूमा हुन सक्ने सुरक्षा जोखिम पहिचान र न्यूनीकरण गर्न प्रणालीहरूको स्पष्ट जिम्मेवारी तोकी अनिवार्य रूपमा IT audit सूचना प्रविधि प्रशिक्षण गर्ने कार्यलाई अगाडि बढाइनेछ। नगरका सम्पूर्ण विकास आयोजनाहरूलाई व्यवस्थित र पारदर्शी बनाउन आयोजना ब्याङ्क व्यवस्थापन प्रणालीलाई विद्युतीय प्रणालीमा प्रविष्ट गराइनेछ। इन्टरनेट पहुँच, डिजिटल साक्षरता र क्षमता विकास। नगर क्षेत्रभित्रका सार्वजनिक संस्था, विद्यालय, स्वास्थ्य केन्द्रहरूमा इन्टरनेट सुविधालाई थप सुदृढ र भरपर्दो बनाइनेछ। मोबाइल नेटवर्कबाट वञ्चित क्षेत्रमा नेटवर्क विस्तारका लागि दूरसञ्चार सेवा प्रदायकसँग आवश्यक समन्वय गरिनेछ। प्रविधिको प्रयोगमा नागरिकको पहुँच बढाउन नगरवासीहरूलाई लक्षित गरी डिजिटल साक्षरता कार्यक्रमहरू सञ्चालन गरिनेछ। नयाँ सफ्टवेयर र सूचना प्रणालीको प्रभावकारी सञ्चालनका लागि जनप्रतिनिधि र कर्मचारीहरूको नियमित प्राविधिक क्षमता अभिवृद्धि गरिनेछ। विकास पत्रकारिता र सञ्चार प्रबन्धन र साझेदारी। स्थानीय सञ्चारकर्मीहरूसँगको समन्वयमा विकास पत्रकारितालाई प्रोत्साहन गर्दै पत्रकारहरूको पेसागत सुरक्षा, संस्थागत विकास र क्षमता अभिवृद्धिका लागि आवश्यक सहकार्य गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, अब म वन तथा वातावरण क्षेत्रतर्फको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु।
वन हरियाली, भू संरक्षण तथा जैविक विविधता, वन संरक्षण, दिगो व्यवस्थापन र नियमन। निजी जमिनका 33 इन्चभन्दा कम गोलाइ भएका रुख कटान र सरपट कटानीलाई पूर्ण निषेध गरिनेछ। सरजमिन सिफारिस र प्राविधिक प्रतिवेदनका आधारमा रुखको GPS coordinate लिएर मात्र छपान तथा कटान अनुमति पत्र जारी गर्न नवीन प्रणाली अवलम्बन गरिनेछ। भौगोलिक बनावटका आधारमा सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी वनको दिगो व्यवस्थापन गरिनेछ। सामुदायिक वनहरूको विधान अद्यावधिक गर्दै निजी तथा सामुदायिक वनहरूको नियमित अनुगमन र उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। पूर्वाधार विकासका लागि आवश्यक पर्ने नदीजन्य तथा खानीजन्य पदार्थ, ढुङ्गा, गिटी, बालुवा, माटो जस्ताको उत्खनन वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा मात्र गर्ने व्यवस्था कडाइका साथ लागू गरिनेछ। जैविक विविधता, हाब्रे रेड पान्डा संरक्षण र पर्यटन। दुर्लभ हाब्रे रेड पान्डा लगायतका लोपोन्मुख जीवजन्तु र वनस्पतिको वासस्थान संरक्षणका लागि रेड पान्डा नेटवर्क लगायतका संस्थाहरूसँगको सहकार्यमा संवेदनशील क्षेत्रहरूमा विशेष संरक्षण कार्यक्रम सञ्चालन गर्दै दिगो पर्यटनको मापदण्डहरू लागू गरिनेछ। स्थानीय लोपोन्मुख वनस्पति र जीवजन्तुको पहिचान, संरक्षण र प्रजननका लागि सरोकारवालाको समन्वयमा बोटानिकल पार्क निर्माण गरिनेछ। सामुदायिक र विद्यालय स्तरमा जैविक विविधता र शैक्षिक कार्यान्वयन सञ्चालन गरिनेछ। वातावरण मैत्री स्थानीय शासन र प्रदूषण नियन्त्रण। नगरपालिकालाई वातावरण मैत्री स्थानीय शासन अवधारणा अनुसार विकास गर्दै वातावरणीय सूचकहरूको नियमित मापन गरिनेछ। पूर्वाधार निर्माण गर्दा वातावरण मैत्री पूर्वाधारलाई उच्च प्राथमिकता दिइनेछ। ध्वनि, धुलो र प्लास्टिकजन्य प्रदूषण न्यूनीकरणका लागि विद्यालय, टोल र सार्वजनिक स्थलहरूमा जनचेतनामूलक अभियान सञ्चालन गर्दै नियमित रूपमा वातावरण प्रदूषण मापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। जलवायु अनुकूलन, भू संरक्षण र जलधार व्यवस्थापन। जलवायु परिवर्तनको असर मूल्याङ्कन गरी कृषि, वन, भवन र जलस्रोतमा आधारित स्थानीय अनुकूलन परियोजनाहरू कार्यान्वयन गरिनेछ। समुदायमा आधारित विपद पूर्वतयारी र खोज तथा उद्धार तालिम सञ्चालन गरिनेछ। भूक्षय तथा पहिरो न्यूनीकरणका लागि सडक किनार र जोखिमयुक्त क्षेत्रहरूमा समुदायको सहभागितामा बायो इन्जिनियरिङ र भू संरक्षण मैत्री वृक्षारोपणलाई अभियानकै रूपमा अघि बढाइनेछ। नगरभित्रका सबै पानीका मुहान, ढुङ्गेधारा, कुवा, मूल, सिमसार, तलतलैयाको नक्साङ्कन गरी पुनर्जीवन दिने कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक तथा निजी भवनहरूमा वर्षा जल सङ्कलन प्रणाली अवलम्बन गर्न विशेष प्रोत्साहन गरिनेछ। वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन, एकीकृत फोहोर मैला व्यवस्थापन ट्रिपल पी मोडल र जनशक्ति प्रोत्साहन। नगरभित्र उत्सर्जन हुने फोहोरको दिगो व्यवस्थापनका लागि सङ्घ, प्रदेश र विकास साझेदारको सहकार्यमा एकीकृत फोहोर मैला व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर सङ्कलन र व्यवस्थापनलाई थप प्रभावकारी बनाउन विज्ञहरूको परामर्शमा सार्वजनिक निजी साझेदारी ट्रिपल पी मोडेल कडाइका साथ कार्यान्वयन गरिनेछ। वातावरण मैत्री स्थानीय प्रविधिको प्रयोगलाई प्राथमिकता दिँदै फोहोर मैला व्यवस्थापनको अग्रपङ्क्तिमा खटिने सफाइकर्मी कर्मचारीहरूलाई विशेष प्रोत्साहनको व्यवस्था गरिनेछ। फोहोर वर्गीकरण र रङ कोड र विस्तारित उत्पादक दायित्व। घर व्यवसायी र पर्यटकीय क्षेत्रमै फोहोर छुट्याउने प्रणालीलाई अनिवार्य गरिनेछ। फोहोर सङ्कलनमा रङ कोड प्रणाली लागू गर्दै जैविक फोहोरलाई कम्पोस्ट मल बनाउन विशेष तालिम प्रदान गरिनेछ। प्लास्टिकका बोतल, झोला र मदिराका सिसा उत्पादन गर्ने तथा बेच्ने व्यवसायहरूलाई विस्तारित उत्पादक दायित्व अन्तर्गत फोहोर व्यवस्थापनमा जवाबदेही बनाइनेछ। प्रमुख बजार क्षेत्रहरूमा विद्युतीय फोहोर व्यवस्थापनका लागि छुट्टै ई वेस्ट सङ्कलन केन्द्र सञ्चालनमा ल्याइनेछ। प्लास्टिक नियन्त्रण र स्वच्छ सूर्योदय अभियान। 40 माइक्रोनभन्दा मुनिका प्लास्टिक झोलाहरूको प्रयोगलाई पूर्ण रूपमा प्रतिबन्ध गरिनेछ भने 2 लिटरभन्दा साना प्लास्टिकका पानीका बोतलहरूको बिक्री वितरणलाई निरुत्साहित गर्दै वैकल्पिक प्रयोगलाई प्रवर्धन गरिनेछ। सार्वजनिक स्थल, हाट बजार, कार्यालय र पर्यटकीय क्षेत्रको नियमित सरसफाइका लागि संरचना र बजेटसहित क्लिन सूर्योदय क्याम्पिङलाई नगरस्तरीय अभियानका रूपमा सञ्चालन गरिन्छ। आफ्नो टोल आफै सफा राखौँ भन्ने अभियान अन्तर्गत वडा र टोल स्तरीय सरसफाई प्रतिस्पर्धा आयोजना गरिनेछ। स्थानीय जलवायु अनुकूलन योजना लापा अनुरूप विद्यालय र समुदायमा फोहोर व्यवस्थापन सम्बन्धी व्यवहार परिवर्तनका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटकीय सरसफाई व्यवस्थापन र खुला चरण प्रतिबन्ध। कन्याम, श्रीअन्तु, फिक्कल र पशुपतिनगर जस्ता प्रमुख पर्यटकीय क्षेत्रहरूमा डस्टबिन, जनशक्ति र सहरी साधन सहितको विशेष फोहोर व्यवस्थापन प्रणाली लागू गरिनेछ। बजार र पर्यटकीय स्थलहरूमा सार्वजनिक शौचालय निर्माण गरी त्यसको व्यवस्थापनमा स्थानीय समुदायको अपनत्व विकास गरिनेछ। वातावरणीय सन्तुलन कायम राख्न र भूक्षय रोक्ने थुम्के लगायतका उत्तर पूर्वी क्षेत्रहरूमा खुला पशुचरणलाई पूर्ण रूपमा प्रतिबन्धित गरिनेछ। विपद जोखिम व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूलन। संस्थागत सुदृढीकरण, पूर्व सूचना प्रणाली र प्रविधिको प्रयोग। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई जीआईएस र आवश्यक जनशक्ति र विपद व्यवस्थापन सामग्री सहित थप सशक्त र प्रवृत्ति मैती बनाइनेछ। जीआईएस प्रविधिको प्रयोग गरी भूस्खलन, पहिरो, आगलागी र अन्य जोखिमयुक्त क्षेत्रहरूको नक्साङ्कन गरिनेछ। पूर्व सूचना प्रणालीलाई सुदृढ गर्दै real time data sharing platform निर्माण गरी नागरिकलाई आपतकालीन सूचना तत्काल मोबाइलमै पाउने व्यवस्थाको सुरुवात गरिनेछ। मेकिङ सिटिज रिजिलियन्ट 2030 र एमसिआर 2030को लक्ष्य प्राप्तिका लागि सङ्घ, प्रदेश र युनाइटेड नेसन्स युएनडिआरआर लगायतका सरकारवाला निकायहरूसँग सहकार्य र साझेदारी गरिनेछ। आपतकालीन सेवा, खोज तथा उद्धार र सुरक्षित पूर्वाधार। आगलागी नियन्त्रणका लागि प्रत्येक टोलमा पानी ट्याङ्की, पोखरी निर्माणको थालनी गरिनेछ भने खोज तथा उद्धारका सामग्री र फायर एक्टिङग्विसर वितरण गरिनेछ। हरेक वडामा दमकल र एम्बुलेन्स सहजै पुग्न सक्ने गरी सडक पूर्वाधारको न्यूनतम मापदण्ड तोकिनेछ। विपद पूर्व तयारी र प्रतिकार्यको लागि वडा र टोल स्तरमा कृत्रिम घटना अभ्यास तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र र विद्यालयहरूलाई विपदको समयमा प्रयोग गर्न सकिने गरी सेफ जोनको अवधारणा अन्तर्गत विकास गरिनेछ। जलवायु अनुकूलन, जोखिम हस्तान्तरण र उत्थानशील विकास। जलवायु परिवर्तनले परेका असरहरूको पहिचान गरी कृषि, जल, वन र पूर्वाधार क्षेत्रमा जलवायु सहनशील प्रविधि र अभ्यासलाई प्रवर्धन गरिनेछ। सङ्घ, प्रदेश र विकास साझेदारीहरूको सहकार्यमा ग्रिन क्लाइमेट प्रोजेक्टहरू सञ्चालन गरिनेछ। विपद पश्चातको राहत, पुनर्निर्माण र क्षतिपूर्तिका लागि बिमा लगायत जोखिम हस्तान्तरण, रिस्क ट्रान्सफरका सम्भाव्य उपायहरू अवलम्बन गरिनेछ। विपद व्यवस्थापन र अनुकूलनका हरेक चरणमा महिला, युवा र सीमान्तकृत वर्गको अर्थपूर्ण सहभागिता अनिवार्य गराइनेछ। जोखिमयुक्त बस्ती स्थानान्तरण र वन्यजन्तु द्वन्द्व न्यूनीकरण। जीआईएस नक्साङ्कनका आधारमा पहिरो, भूकम्प वा बाढीको उच्च जोखिममा रहेका संवेदनशील बस्तीहरूको पहिचान गरी प्रदेश र सङ्घीय सरकारको समन्वयमा सुरक्षित स्थानमा स्थानान्तरण र सुरक्षित आवासको व्यवस्था गर्ने नीति लिइनेछ। जङ्गली जनावरको आक्रमण, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न डिभिजन वन कार्यालय, समुदाय र सरकारवालाहरूसँगको सहकार्यमा सुरक्षात्मक र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरसभा सदस्यज्यूहरू, अब म सुशासन तथा संस्थागत विकास क्षेत्रतर्फका नीति तथा कार्यक्रमहरू यस सभामा प्रस्तुत गर्दछु। उपक्षेत्र 1 नीति कानुन न्याय तथा सुशासन। नीति तथा स्थानीय कानुन निर्माण। विद्यमान नीति र कानुनलाई समय सापेक्ष संशोधन र परिमार्जन गर्दै आवश्यक थप कानुन निर्माण गरिनेछ। साथै स्थानीय राजपत्र र नगरपालिकाबाट निर्माण भएका सम्पूर्ण ऐन, नियम, निर्देशिका र कार्यविधिहरूलाई वेबसाइट र मोबाइलमा एपमा एकीकृत गरी डिजिटल कानुन सङ्ग्रह तयार गरिनेछ।
सुशासन नीति सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व सुदृढ गरिनेछ। नागरिक बडापत्र प्रभावकारी बनाइनेछ र सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, गुनासो सुनवाई जस्ता औजारहरू नियमित रूपमा प्रभावकारी बनाइनेछ। सहशासन को गभर्नेन्सको अवधारणामा आधारित शासनलाई अवलम्बन गरिनेछ। जनप्रतिनिधि र नगर नागरिक बीचको दूरी कम गर्न महिनाको एकपटक मेयरसँग नागरिक प्रत्यक्ष संवाद कार्यक्रम स्थानीय रेडियो वा टोल फ्री नम्बर मार्फत सञ्चालन गरिनेछ। सार्वजनिक सुनवाई र सामाजिक परीक्षणलाई वार्षिक क्यालेन्डर बनाएर अनिवार्य लागू गरिनेछ। विवाद समाधानका लागि मेलमिलापको माध्यमलाई प्राथमिकता दिइनेछ। विवाद समाधानका लागि नगरपालिकामा रहेका मेलमिलाप समिति र मेलमिलापकर्ताहरूलाई थप सक्रिय बनाइनेछ। न्याय प्रशासनलाई छिटो, छरितो, सुलभ, निष्पक्ष, प्रभावकारी र जनताप्रति जवाबदेही बनाउन मेलमिलापकर्ताको लागि आधारभूत र पुनर्ताजगी तालिम, सहायता कक्षको स्थापना र कानुनी परामर्शको व्यवस्थापनलाई प्राथमिकता दिइनेछ। उत्कृष्ट मेलमिलापकर्तालाई पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मेलमिलाप केन्द्र सबै वडामा स्थापना भएका मेलमिलाप केन्द्रको व्यवस्थापनमा थप सुधार गरिनेछ। न्यायिक कार्यान्वयनका लागि मेलमिलापकर्तालाई आवश्यक र उपयुक्त स्रोत साधन उपलब्ध गराइनेछ। कानुनी साक्षरता र नेतृत्व विकास, कानुनी साक्षरता र नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरूलाई सबै वडाहरूमा विस्तार गरिनेछ। न्यायिक समितिको संस्थागत विकास, न्यायिक निरूपणको अभिलेख प्रक्रियामा सुधार गरिनेछ। न्याय प्रशासन र विवादको व्यवस्थापन भएपछि अनुगमन र निरीक्षण गर्न न्यायिक समितिलाई थप सक्रिय बनाई अनुगमनलाई तीव्रता दिनेछ। न्यायिक समितिको समग्र कार्य सम्पादनको सुपर्यवेक्षण कार्यका लागि जिल्ला अदालतलाई अनुरोध गरिनेछ। न्यायिक समितिको प्रथम जिल्ला सम्मेलनबाट पारित 14 बुँदे घोषणापत्रको कार्यान्वयन गर्दै समीक्षा सम्मेलन आयोजना गरिनेछ। सबै पालिकाको लागत साझेदारीमा इलाम नगरपालिकामा सञ्चालित सेफ हाउसलाई थप व्यवस्थित बनाउन आवश्यक सहयोग गरिनेछ। पारदर्शितामा स्थानीय सरकारलाई जवाबदेही र पारदर्शी बनाउन बैठक र कार्यक्रमहरू सञ्चार माध्यम, वेबसाइट र सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण र सार्वजनिक गरिनेछ र निर्णय वित्तीय अवस्था तथा कार्य समाधानका सूचनाहरू नियमित प्रकाशन गरिनेछ। सार्वजनिक यातायात व्यवस्थापन नगर क्षेत्रभित्र सञ्चालन भइरहेका 3 पाङ्ग्रे सवारी साधनहरूलाई निश्चित रुट, समय, भाडा दर, पार्किङ र व्यवस्थापन सहित मर्यादित बनाइनेछ। सर्वसुलभ, सुरक्षित, व्यवस्थित सार्वजनिक यातायात सेवा सञ्चालन गरिनेछ भने विद्युतीय सवारी साधनलाई प्राथमिकता दिइनेछ। सङ्गठन तथा क्षमता विकास, जनशक्ति व्यवस्थापन र सेवा प्रवाह, मानव संसाधन तथा संस्थागत क्षमता विकास, दक्ष, उत्तरदायी र नप्रवर्तनशील जनशक्ति विकासका लागि समावेशीकरणको सिद्धान्तलाई अवलम्बन गरी पारदर्शी नियुक्ति, नियमित तालिम, निष्पक्ष मूल्याङ्कन र प्रोत्साहनमा आधारित मापनयोग्य कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई सुदृढ गर्दै क्षमता विकास योजनालाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। अतिरिक्त जिम्मेवारी र समयमा थप कार्य गर्ने कर्मचारीहरूलाई अतिरिक्त प्रोत्साहनका लागि बजेट विनियोजन गरिनेछ। संस्थागत स्मृति संरक्षणका लागि महत्त्वपूर्ण निर्णय प्रक्रिया र ज्ञानलाई व्यवस्थित रूपमा दस्तावेजीकरण, डिजिटल अभिलेखन तथा कर्मचारी बीच ज्ञान हस्तान्तरण प्रणाली मार्फत दीर्घकालीन रूपमा सुरक्षित राखिनेछ। सार्वजनिक सेवामा पहुँच, सेवा सुविधामा नागरिकको समान र सहज पहुँच सुनिश्चित गर्न सार्वजनिक सेवालाई प्रविधिमा आधारित पहुँचयोग्य, पारदर्शी र भ्रष्टाचार मुक्त बनाइनेछ। गुनासो व्यवस्थापन, नगरपालिकाका सेवाप्रति नागरिकका गुनासाहरू सङ्कलन गर्ने प्रभावकारी प्रणालीको व्यवस्थापन गरी निश्चित समयभित्र गुनासो सम्बोधन गर्ने प्रयोगमा ल्याइनेछ। आन्तरिक नियन्त्रण प्रणाली र जोखिम पहिचान, जवाबदेहिता र पारदर्शिता बढाउन आन्तरिक नियन्त्रण प्रणालीलाई समय सापेक्ष परिमार्जन गरी कार्यान्वयन गरिनेछ। नगरपालिकाका काममा हुन सक्ने सम्भावित भ्रष्टाचार र ढिलासुस्तीका क्षेत्रहरू रिस्क म्यापिङ पहिचान गरी सोको निगरानी गरिनेछ। वार्षिक रूपमा व्यवस्थापन परीक्षण गरी सुधारका लागि पहिचान भएका विषयहरू सुधार गर्दै लगिनेछ। सङ्गठनात्मक सर्वेक्षण, नगरपालिकाको राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता, विशिष्टता समेतलाई ध्यानमा राखी मौजुदा संरचनालाई थप व्यवस्थित बनाई सेवा प्रवाहलाई पारदर्शी, प्रतिस्पर्धी, मितव्ययी बनाउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनको पुनरावलोकन गर्दै क्रमशः कार्यान्वयन गरिनेछ। सहकार्य, समावेशिता र सूचना प्रविधिमा आधारित सुशासन प्रवर्धन, सेवा र विकासलाई पारदर्शी र गुणस्तरीय बनाउन साझेदार निकाय, गैसस, निजी क्षेत्र र सरकारवालासँग आवश्यक समन्वय गरिनेछ। नगरपालिका अन्तर्गतका विभिन्न कोष तथा समितिहरूमा वञ्चितीकरणमा परेका समुदायको सबै सहभागितालाई बिदा मागेर जानु पर्यो, सरहरू हात उठाएर जानु पर्यो क्या, सुनिश्चित गरिनेछ। साथै सूचना प्रविधिको उपयोग गरी अनुगमन र नियमन प्रणालीलाई प्रभावकारी बनाइनेछ। एकद्वार प्रणाली सेवा प्रवाह व्यवस्थित गर्न एकीकृत र एकद्वार सेवा प्रणाली अवलम्बन गर्न सेवा प्रवाहलाई क्रमशः प्रविधि मैत्री बनाउँदै लगिनेछ। राजस्व तथा स्रोत परिचालन, वित्तीय स्रोत सङ्कलनको दायरा फराकिलो बनाउने, वित्तीय स्रोत सङ्कलनको दायरा फराकिलो बनाउँदै लगिनेछ। स्थानीय कर सेवा शुल्क तथा दस्तुर सङ्कलन गर्न विलिङनेस टु पेलाई प्रोत्साहन गरी एबिलिटी टु पे बनाउन सरकारवालासँग छलफल तथा परामर्श गर्ने कार्यलाई विस्तार गरिनेछ। सङ्घ र प्रदेश सरकार र अन्य संस्थाहरूसँगको सहकार्यमा वित्तीय साक्षरता कार्यक्रमलाई विस्तार गरिनेछ। कर संरचना र करको दरमा वडा कार्यालयसँगको समन्वयमा सुधार गरी कर प्रणालीलाई थप प्रगतिशील र समतामूलक बनाउन भूवर्गीकरण तथा सडक सञ्जाल र जग्गाको चलनचल्ती मूल्यका आधारमा कर प्रणालीमा समायोजन गरिनेछ। निजी क्षेत्रलाई प्रोत्साहन गर्दै पूर्वाधार र सेवा क्षेत्रमा साझेदारी अभिवृद्धि गरिनेछ। राजस्व सुधार योजना 2080 को प्रभावकारी कार्यान्वयन गर्दै लगिनेछ। करदाता पहिचान र पुरस्कार वितरण। करदाता पहिचानका लागि अधिकतम करदाताहरूलाई सूचीकृत गरिनेछ। यसका लागि करदाता परिचय पत्र वितरण गरी करदाता शिक्षा कार्यक्रमलाई सुदृढ बनाइन्छ। आन्तरिक राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान पुर्याउने उत्कृष्ट करदाताहरूलाई वार्षिक रूपमा सम्मान गरिनेछ। राजस्व प्रशासनको संस्थागत सुधार। राजस्व प्रशासनको क्षेत्रमा कार्यदक्षता र व्यावसायिकताका लागि आवश्यक संस्थागत सुधार गरिनेछ। राजस्व प्रशासनलाई थप व्यावसायिक र प्रभावकारी बनाउँदै जवाबदेही र दक्ष किफायती बनाउन प्रविधिको प्रयोग गरी कर सङ्कलनको लागि लागत घटाइनेछ। स्थानीय कर सेवा प्रणालीलाई व्यवस्थित, पारदर्शी र भौतिक क्षमतामा आधारित बनाउन कर भुक्तानी गर्न करदातालाई प्रोत्साहित गरिनेछ। अनुगमन तथा सुपरिवेक्षण कार्यलाई सशक्त बनाउनका साथै प्रविधि मैत्री कर असुलीका लागि सफ्टवेयरको विकास र कार्यान्वयन तहमा तालिमको व्यवस्थापन गरिनेछ। राजस्व सङ्कलनका लागि क्युआर कोडको प्रयोगलाई प्रोत्साहन गरिनेछ। लगानी र व्यवसाय मैत्री कर प्रणाली उत्पादनशील उद्योग तथा व्यवसायको संरक्षण र निकासी प्रबन्धनमा सहजीकरण गरी कर प्रणालीलाई लगानी र व्यवसाय मैत्री बनाइनेछ। कर प्रशासनलाई व्यवस्थित गर्न गैर सरकारी संस्थासँगको सहकार्यमा करदाता शिक्षा कार्यक्रमलाई विस्तार गरिनेछ। करदाताहरूका लागि छुटहरू मुलुकको असहज आर्थिक अवस्था र न्यून आर्थिक गतिविधिका कारण जनतामा पर्ने आर्थिक असरलाई ध्यानमा राखी आर्थिक विधेयक मार्फत करदातालाई जरिवाना तथा अन्य छुटको प्रस्ताव गरिनेछ। सार्वजनिक खरिद व्यवस्थापन र पारदर्शिता खरिद प्रक्रियालाई स्वच्छ, पारदर्शी, प्रतिस्पर्धात्मक र विश्वसनीय बनाउन तथा सार्वजनिक खर्चमा अधिकतम प्रतिफल भ्यालु फर मनी हासिल गर्न खरिद प्रणालीलाई पूर्ण रूपमा प्रविधि मैत्री र काजबिन बनाउँदै लगिनेछ। अनिवार्य यी बिडिङ अन्तर्गत 10 लाख रुपियाँभन्दा बढी लागत अनुमान भएका खरिद अनिवार्य रूपमा सार्वजनिक खरिद अनुगमन कार्यालयको EGP system मार्फत गरिनेछ। तथ्याङ्क प्रणाली र विकास व्यवस्थापन। तथ्याङ्क प्रणाली नगरको वास्तविक अवस्था, आवश्यकताको पहिचान, नीति तथा नीति योजना र निर्णय प्रक्रियामा उपयोग गर्न महत्त्वपूर्ण तथ्याङ्क सङ्कलन, विश्लेषण, उपभोग, भण्डारण, अद्यावधिक र प्रमाणीकरण गरिनेछ। सार्वजनिक सम्पत्ति मर्ज भएका विद्यालय, भवन तथा अन्य सार्वजनिक संरचनाको लगत व्यवस्थापन प्रभावकारी बनाइनेछ। तथ्याङ्कमा आधारित योजना र लगानी प्रतिफल, योजना तर्जुमा र बजेट विनियोजन तथ्यमा आधारित तथ्याङ्क र सूचकको आधारमा गरिनेछ। योजनाको उपलब्धि र चुनौती पहिचान गर्न नियमित अनुगमन, मूल्याङ्कन र समीक्षालाई प्राथमिकता दिइनेछ। आर्थिक अवस्थाको तथ्याङ्क विश्लेषण, स्थानीय आर्थिक सर्वेक्षण तथा बेरोजगारी तथ्याङ्क अद्यावधिक गर्दै लगिनेछ। सङ्घ, प्रदेश र दात्री निकायसँग सहकार्य गरी दिगो विकास लक्ष्य प्राप्तिका लागि नीति तथा कार्यक्रमहरू समायोजन गरिनेछ। सहभागितात्मक योजना तर्जुमा नगरवासीको आवश्यकतामा आधारित भई योजना तर्जुमा गर्दा बटम अप एप्रोच अपनाइनेछ। कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा सरकारवालाको सहभागिता बढाइनेछ। दिगो विकास लक्ष्यको मूल्याङ्कन, दिगो विकास लक्ष्यको स्थानीयकरण, योजना कार्यान्वयन गरी नियमित अनुगमन, मूल्याङ्कन र सुधारको प्रक्रिया अपनाइनेछ। टोल विकास संस्था टिडिओ को सशक्तिकरण, टोल विकास संस्थाहरूलाई सूचीकृत तथा अद्यावधिक गर्दै योजना तर्जुमा, कार्यान्वयन र अनुगमनको मुख्य आधारको रूपमा विकास गरिनेछ। उत्कृष्ट कार्य टोल विकास संस्थालाई पुरस्कृत गरिनेछ। नगरसभा सदस्यज्यूहरू, तपाईँहरूले यो हार्ड कपी अहिले पाउनुहुनेछ, एकछिनपछि प्राप्त गर्नु यहाँ बाँड्नुहुनेछ सरहरूले। अब म नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको आर्थिक वर्ष 2083-84 को प्रस्तुत नीति तथा कार्यक्रमले संविधान र स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरेको दायित्वहरूको प्रभावकारी कार्यान्वयन गर्दै नगरवासीको सपनालाई साकार पार्नेछ। यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न नगरपालिकाले सबै राजनीतिक दल, सरकारवाला, आम नागरिकबीच सहमति, सहकार्य र सामूहिक प्रतिबद्धताको नीति अवलम्बन गर्नेछ। प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै पक्षबाट सक्रिय सहयोग प्राप्त हुने विश्वास मैले लिएको छु। अन्त्यमा यस नगरपालिकाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण राजनीतिक दल, नगरसभा तथा कार्यपालिकाका सदस्यज्यूहरू, राष्ट्रिय सेवक, कर्मचारी तथा सुरक्षाकर्मी, मजदुर, किसान, उद्योगी, व्यवसायी, वित्तीय क्षेत्र, सामुदायिक तथा सहकारी क्षेत्रका नागरिक समाज, सञ्चारकर्मी लगायत सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सूर्योदय नगरपालिकाको विकास अभियानमा निरन्तर सहयोग पुर्याउँदै आएका सङ्घीय सरकार, प्रदेश सरकार, विभिन्न दात्री निकाय तथा विकास साझेदार संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा समेत यस्तै निरन्तर सहयोग प्राप्त भइरहने विश्वास व्यक्त गर्दछु। नगरसभा सदस्यज्यूहरू, आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रमहरू र ध्यान आकर्षण एवं सार्वजनिक महत्त्वका विषयमा आगामी बैठकमा हुने छलफलमा भाग लिन चाहने सदस्यज्यूहरूले सचिवालयमा आज अपराह्न 5 बजेसम्म आफ्नो नाम टिपाउनु हुन जानकारी गराउँदछु। नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको नगर सभाको 19औं अधिवेशनको दोस्रो बैठक मिति 2083 वैशाख 28 गते सोमबारका दिन 11 बजे बस्ने गरी आजको यो बैठक यहीँ स्थगित भएको घोषणा गर्दछु।